नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै कठिन मोडमा छ, जलेको छ, बलेको छ, खरानी भएको छ। अड्डा अदालतदेखि सार्वजनिक सम्पत्तिहरू आगोले तबाह बनाएको छ। यस्तो अवस्थामा हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। नेपालमा मैले बुझेर मैले थाहा पाएअनुसार 46 सालको आन्दोलन देखिएन, सुनियो, 62-63को आफै सहभागी भइयो, मधेस आन्दोलन भयो, सारा भयो। यो जेनजी आन्दोलन जुन 36 घन्टामा जुन स्थितिमा पुग्यो, यो सायद मैले कहिले सुने पनि थिएन, देखा पनि थिएन। जुन स्तरले अगाडि बढ्यो र जुन स्थितिमा यो सबै कुरा उथलपुथल भयो। यसपछि जुन सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, यो जेनजीहरूको प्रतिनिधित्व उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँ कसरी प्रधानमन्त्री बन्नुभयो र यो संविधानबाट उहाँ प्रधानमन्त्री बनिरहँदा कहीँ बाधा व्यवधान छ कि छैन? स्थिति यति भयावह भयो, काठमाडौँ, ललितपुर, भक्तपुरको प्रहरी चौकीमा प्रहरीहरू समेत बस्न नसकेर सबैमा आगलागी भएको छ। अहिले पनि प्रहरी फर्किन सकेको छैन। राज्य किन यति कमजोर र किन यति फेलियर अवस्थामा पुग्यो? त्यो सबै भइसकेपछि सेनाले जसरी सम्हाल्यो, त्योभन्दा अगाडि सेनाले सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा किन टुलु टुलु हेर्ने अवस्था बन्यो र सेनाले सम्हालेपछि अहिले सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अझै मन्त्रीमण्डल गठन हुन सकेका छैन। सुशीला कार्कीले बधाई दलाई लामाबाट पाउनुभयो, यसलाई बडो गम्भीर ढङ्गले हेरिएको छ। नेपालका कुनै पनि प्रधानमन्त्री छैनन् होला जसले दलाई लामाबाट प्रधानमन्त्री भएपछि बधाई खाएका छन् र उहाँले के हैसियतले बधाई दिनुभयो त्यो पनि अचम्मको छ। भू राजनीतिको चपेटामा नेपाल छिरेको जस्तो देखिन्छ। आज प्रधानमन्त्रीले 5वटा निर्णय गर्नुभएको छ। जनताले अपेक्षा गरेका थिए कि यी भ्रष्टाचारी, यी आन्दोलनमा निर्मम बल प्रयोग गर्ने नेताहरूलाई जेल हाल्ने निर्णय गर्नुहुन्छ कि भन्ने धेरैले आशा गरेका थिए, तर त्यो देखिएन। यद्यपि उहाँले गरेको काम कस्तो छ, के छ, उहाँको सफलता के छ, फागुन 21मा चुनाव सम्भव छ कि छैन, आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार एवं विश्लेषक प्राध्यापक पी खरेलसँग हामी यसको उत्तर खोज्ने मिहिन र गहन ढङ्गले प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
निकै लामो समयको अन्तरालपछि यहाँसँग संवादमा जुटेको छु।
हजुर।
यो बिचमा ठुलै उथलपुथल भयो।
हजुर।
मैले पृष्ठभूमिमा पनि भने नेपालमा कयौँ पटक आन्दोलन भएका छन् र यसलाई अब एउटा अध्यात्ममा र संयोग मान्ने हो भने 32 सालमा के भयो मलाई थाहा छैन, 42 सालमा सत्याग्रह भयो, बम पड्क्यो, 52 सालमा माओवादी द्वन्द्व सुरु भयो, 62 सालमा राज संस्थालाई विदाई गर्ने आन्दोलन गरे, 72 सालमा भूकम्प पनि बेहोर्यो र संविधान पनि आयो, 82 सालमा यो स्थिति भयो। प्रत्येक 10 वर्षमा चाहिँ हेर्दै जाने हो भने यो संयोग देखिँदो रहेछ। अहिलेको यो जेनजी पुस्ताको आन्दोलन जसरी आकस्मिक रूपमा आयो र आकस्मिक रूपमै छेदविच्छेद गरेर यो स्थितिमा आएको छ, यो आन्दोलन विगतका आन्दोलन र यो आन्दोलनलाई तुलनात्मक रूपमा संक्षिप्त रूपमा यहाँ कसरी हेर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
आन्दोलनको दौरानमा सबैभन्दा बढी जनताको हत्या भएको चाहिँ यसपटक 2082 सालमा, छोटो समयमा 7 सालदेखिकै हिसाब गरे हो, 7 सालको क्रान्तिदेखि।
छोटो समयमा धेरै,
अब मुख्य चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ अब 36 सालमा 5 जना जति मारिए, जम्मै सुरक्षाकर्मी आन्दोलनकारीहरूले मारे हो।
हजुर, जन्म 36 कि 46 जनमत सङ्ग्रहको बेला
36 वास जन्म सङ्ग्रहको घोषणा 36 सालमा भएको, 37 सालमा जन्म सङ्ग्रह भएको हो।
घोषणा हुनुभन्दा
अब यसले के देखिन्छ भने सुरक्षाकर्मी तर कसैलाई पनि त्यहाँ चाहिँ छानबिन भएन, त्यसै सकियो।
हजुर
अब त्यो आन्दोलनको टाइममा हुन्छ भन्ने भयो, सकियो।
हजुर,
अब 46 सालमा, पनि केही त्यहाँ सकिसकेको थियो, बहुदल व्यवस्थाको पुनर्स्थापना भनेर घोषणा पनि भइसकेको थियो, त्यहाँ प्रहरीहरू मारिए। यो मण्डलीहरू हुन् भने जम्मै प्रहरी रहेछन्।
कालीमाटीमा है।
अनि त्यो आन्दोलनकारीहरूले गरे हो है।
हजुर,
अनि काठमाडौँको यो गएको चुनावदेखि यहाँ प्रयोग भएको छ मेयरको चुनावदेखि कोर एरिया भनेको थियो नि, हो त्यही कोर एरियामा आयो आयो भन्दै तिनीहरूलाई मारे। अनि त्यो मारिँदाखेरि अन्तरिम प्रधानमन्त्री पछि कृष्णप्रसाद भट्टराईले चाहिँ आत्तिए र उनले राजा वीरेन्द्रलाई चाहिँ सरकार म त अब चलाउन सक्दिनँ, यस्तो यस्तो हुन्छ भन्दाखेरि आत्तिनुहुन्न, यस्तो परिस्थितिमा सम्हालिनुपर्छ, अनि म चाहिँ यो नयाँ भूमिकामा मेरो साथ भइ नै भइहाल्छ नि भन्ने आश्वासन दिए राजा वीरेन्द्रले। अनि अब 63कोमा जम्मा कतिजना मऱ्यो भने 20 जना बास।
19 दिनमा 19 जना।
अब अहिले यति कसरी मरे भन्ने छ।
एक दिनमा 19 जना।
बस है। अब जम्मै गर्दाखेरि त अहिले 54 जना 55 जना अहिले पछिल्लो त्यो अरू विभिन्न व्यापार गृहहरूमा जलेका तिनीहरू सबै गर्दाखेरि त्यति भए।
72 जना भइसक्यो अहिले म यहाँसम्म जलेकाहरू।
अब यस किसिमको यो डरलाग्दो अवस्था किन आयो त भन्दाखेरि दलहरूकै कारणबाट हो।
हो,
र अहिले चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएपछि उनको करिब करिब पहिलो अभिव्यक्तिमा नै यो षड्यन्त्र भए जस्तो लाग्छ भन्ने, षड्यन्त्र भए जस्तो भन्ने चाहिँ प्रधानमन्त्रीले होइन, प्रधान न्यायाधीश भइसके पनि पहिलो महिला प्रधानमन्त्री भए पनि क्षमता त देखाउनुपर्छ। त्यस कारणले सुरुमै याद गर्ने, अहिले बर्बाद त भएको छैन। सुझाव के भनेदेखि तौलेर बोल्ने हो। अनि षड्यन्त्र भए जस्तो हो भने जो जोलाई त्यहाँ कारवाही गर्नुपर्ने हो सुरक्षा निकायका र अरूलाई, अनि बस्ने उपाय हो, कत्रो षड्यन्त्र भएर छ भनेर भन्छन्। त्यहाँ बस्ने अलिकति उपाय हुन्छ, ठाउँ हुन्छ, त्यसरी बोल्नुहुन्न, कारवाही गर्ने नि, कहाँ भयो के भयो, षड्यन्त्र हो होइन जे छ। आगजनी भएपछि षड्यन्त्रै हो जहिले पनि नि। अनि 46 सालमा पनि तोडफोड भएको त्यो पनि षड्यन्त्रै भन्नु पर्यो। होइन भने यसभन्दा अघि नै के भयो भने विशेष त 46 सालपछि 48 साल 49 51 सालपछि विशेष त एमालेकाले हो विशेष ढुङ्गामुढा गर्ने, रेलिङ भाँच्ने त को हो भने सबभन्दा बढी एमालेका कार्यकर्ताहरू। कहिले कारवाही भएन, प्रहरीले कहिले गरेन, खोइ कसैलाई समात्यो? त्यो बेलादेखि अहिलेसम्म आइजिपी भएर राज्यको कोषबाट यिनीहरूले उहाँ कामदार सामदार लिएर, सुविधा लिएर, गाडी ड्राइभर लिएर हिँडिरहेछन्। अयोग्य हुन् तिनीहरू आइजिपीहरू। मिल्छ त? कमसेकम रेलिङ कसले तोड्यो थाहा हुँदैन। यो धेरैजसो एमालेकै पकडमा हो रत्नराज्य क्याम्पस। त्यो अगाडि पेट्रोलको भाउ बढ्यो कि योभन्दा अघि पनि ओली प्रधानमन्त्री हुँदाखेरि उनको दोस्रो कार्यकाल पेट्रोलको भाउ बढ्यो कि अनि विरोध गरिहाल्ने, आफ्नै सरकार छ उहाँ चाहिँ। यसो हामीले चाहिँ समसामयिक विषयमा प्रश्न उठाएछौँ भन्यो अनि फेरि चुप लाग्ने, बाटो आउनै नदिने, कोही आए पनि ढुङ्गामुढा गरिहाल्ने। त्रिचन्द्र कलेज चाहिँ काङ्ग्रेसको गठ, त्यहाँ पनि त्यसै गर्ने, ढुङ्गामुढा गर्ने, गाडी रोक्ने, असुविधा जनतालाई हुने। पद्मकन्या अगाडि फेरि नेवी सङ्घको गठ काङ्ग्रेसकै, सधैँ उनीहरूकै त्यहाँ विद्यार्थी युनियन हुन्छ, यस्तै बास।
उनीहरूकै हालिमुहाली।
त यस किसिमको कुसंस्कारले ठाउँ पायो। अनि अहिले आएर यो पछिल्लो समयको आन्दोलनमा त्यस खालको घटना घटे। अनि जहिले पनि घुसपेट, उहिलेदेखि आफू हिंसामा लाग्ने, घुसपेट गरे अरूले भन्ने, एमाले पनि, काङ्ग्रेसले पनि, माओवादीले पनि, अनि अहिले पनि घुसपेट भन्ने असक्षम हुन्। घुसपेट त जहिले पनि घुसपेट हो नि। धेरै जसो देखिने अघिल्तिर आउने मान्छेहरू चाहिँ हिंसामा लागेका देखिँदैन धेरै जसो, सधैँ होइन। जस्तै 62को स्थानीय चुनावमा कमल थापा गृहमन्त्री हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले नै पुष्पकमल दाहाललाई फोन गरेर यसो 4-5 जना चाहिँ मारिदिउँ न, अनि तर्सिन्छन्, कोही पनि चुनावमा भाग लिनै आउँदैनन् भने। यो कसले भने? मैले भने होइन नि त। पुष्पकमल दाहालले 63 सालपछि 65 सालपछि नै यी काठमाडौँमै उनले भन्दाखेरि चुइक्क समेत गिरिजाप्रसाद कोइरालाले गरेनन्। उनी त अपराध प्रवृत्तिका मान्छे हुन् नि त, उनी त उनको विगत त जम्मै त्यही छ, धेरै अहिले लामो फेरस्ती नदिएको। त्यो राम लक्ष्मण त त्यसै मारेका छैनन्, उनकै कुबुद्धिको कारणले मारिया हुन्। त यस्तो छ। त्यसैले अब अहिले आएर यत्रो नोक्सानी भयो। नोक्सानी हुँदाखेरि सबभन्दा सजिलो भयो आफ्नो अनुकूलको व्याख्या गरिरहेछन्। अनि दुई दललाई चाहिँ माओवादीले गर्यो होला, ऊ विपक्षी दलका नेता पुष्पकमल दाहाल एकदम चिडिएका थिए, खड्ग ओलीले धोका दिए भनेर। खड्ग ओली चाहिँ यिनले पनि त पहिला मलाई धोका दिए हो भन्ने, अनि एकदम चिडिएको, अनि उनीहरूले हो कि भन्ने त्यहाँ आयो। त्यसपछि अरूलाई चाहिँ षड्यन्त्र भयो। अनि फाटफुट्ट यो चाहिँ राजावादीहरूले भन्यो भने राजावादीहरूको त्यत्रो शक्ति भयो, राजा उहिले नआँटी गइसक्थे, उनीहरू बढाएर बढाइरहेछन्, सफा गरे गरेछन्, राजा भित्र अब पुग्छन् पुग्छन्, भरिभरि पुग्छन् भरिभरि पुग्छन् भनेका छन्। म आफैले पनि राज संस्था जरुरी छ, अनिवार्य छ, सन्तुलनको लागि, राजनीतिक स्थायित्वको लागि, विदेशी हस्तक्षेप कम गर्नको लागि कम भनेको छु मैले।
इत्यादि। तर आयो आयो भोलि भोलि त भने होइन नि त। सम्भावना अझै पनि देख्छु म त, नदेखे होइन।
राजा हुने
मैले त देख्छु नि, देख्न नहुने। जसले त्यो अरू कुरा गर्छ त्यो महाझोले, झोले मात्र होइन, मैले देखेँ नि, के फरक पऱ्यो होइन। तर नसकेपछि उसलाई हो कि, तर त्यो चाहिँ पत्या छैनन्, किन उनीहरूको त्यत्रो शक्ति छैन, उनीहरूलाई त लखेटिहाल्छ नि त्यसै, उनीहरूको देखा पऱ्यो कि त ए मण्डले, अरूले बोल्यो कि मण्डले। अनि यो आक्रोश कसरी जम्मा भयो भने यो आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा समर्थकहरू पनि अरूले केही गरेनन्, यसले केही गर्ला कि भनेर, अनि कतिलाई त रवि लामिछाने अन्यायमा पऱ्यो भन्ने पनि छ। मैले चाहिँ सुरुदेखि नै सफाइ त कहिले दिइनँ, अरूलाई चाहिँ छुट यिनलाई किन नहुने, जेलमा त्यसरी राखेर जिल्ला जिल्ला नचाउनु नहुने, व्याख्या त जति पनि गरे हुन्छ। एक ठाउँबाट दण्ड दिइसकेपछि के के उपाय छ त्यसमा न्यायाधीश पनि हुनु पर्दैन, कानुनकर्मी पनि हुनु पर्दैन। एक अब तिनका प्रशंसकहरू समर्थकहरू पनि देखा परे, माओवादीका पनि युवाहरू परे, केही चाहिँ नेपाली काङ्ग्रेस एमालेका पनि छन्।
यो आन्दोलनमा
कस्तो कसरी छन् भने युवा चाहिँ युवा र उही आन्दोलन अहिले जसले गरे जेनजी
यो त यसो थियो नि त, जेनजी पुस्ताले सेप्टेम्बर 8 भाद्र 23 मा आन्दोलन घोषणा गर्यो।
होइन
त्यो भनेको त अब 13 देखि 28 वर्षसम्मका युवा पुस्ताले सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार, त्यसपछि आएर सरकारको यो यो तपाईँले अहिले जे जे भन्नुभयो यसका विरुद्ध गरे।
हो
अनि यो जेनजी पुस्ताको त्यो उमेर समूहको मान्छेले कसरी यत्रो हत्या, हिंसा, आतङ्क, मारकाटमा चाहिँ
होइन होइन, एउटा कुरो सिर्फ तिनीहरू मात्र र सुरुमा आउने त तिनीहरू वा 11 12 पढ्ने र फर्स्ट सेकेन्ड थर्ड फोर्थ सेमेस्टरका मात्र थिए, तिनीहरूको सङ्ख्याले मात्र त्यत्रो त हुँदैन नि होइन।
कहाँबाट गडबड भयो त यो?
46 सालको आन्दोलनमा सबै के पार्टीका मान्छे हो र? 63मा सबै पार्टीका मान्छे हो र? स्वस्फूर्त किसिमले आफ्नो आक्रोश आएपछि त आउँछन् नि अरू पनि, होइन र? उनीहरूले उठाएको मुद्दामा त्यहाँ जेनजीले मात्र उठाएको र अरूले पनि समर्थन कुरा हो भने नि उनीहरूले उठाउँदा कतिलाई चाहिँ सोसियल मिडिया रोकिएकोमै चित्त नबुझ्या र भ्रष्टाचारको मुद्दा आएपछि, किन भ्रष्टाचार भन्ने बित्तिकै जो सत्तामा रह्यो, जो सत्तामा रह्यो भनेपछि सबभन्दा ठुला दलका नेताहरू र साना दलका पनि पटक पटक मन्त्रीहरू हुने होइन, पटक पटक मन्त्री हुने त छन् नि त। अनि साना दलका थोरै सिट तर खेल्न पाइने भएले पटक पटक मन्त्री भए, तिनीहरूलाई टार्गेट गरेर यिनीहरू आक्रोशित भए, उनीहरू पनि त्यहाँ समावेश भए। अब एउटा चाहिँ 28 वर्षसम्म हामी नै चलाउन सक्छौँ भन्ने हो नि त यिनीहरूले, जेनजीवालाले त हामीले सक्छौँ सबै, प्रधानमन्त्रीसम्म चाहिँ हामी बालेनलाई दिने, अरू त हामी सक्छौँ भनेको थियो त्यहाँ। त्यस्तो भन्नेले त्रुटि के हो सुरुमै भने उनीहरूले टाइम टाइममै बोल्नु पर्थ्यो, यहाँ एक ठाउँमा जलेपछि हाम्रो होइन है यो भन्नु पर्थ्यो, अनि त्यसपछि दोस्रो ठाउँमा जलेपछि झन् भन्न पर्थ्यो, तेस्रो ठाउँमा जलेपछि त झन् भन्न पर्ने, कहिले भन्न सकेन यिनीहरूले। यो त ठुलो होइन कि महा त्रुटि उनीहरूबाट देखियो। तर जोइन त अरूले गर्नु न, अरू बात त भन्नै भएन नि त्यहाँ त। अनि त्यहाँ त बेबी ब्लुमर्स पनि जान्छ, म परेँ बेबी ब्लुमर्स, तपाईँ पर्नुभयो अल्फामा, मै भनिदिन्छु नि, तपाईँ अल्फामा तपाईँ नजाने, तपाईँलाई यदि चित्त बुझ्यो भने, तपाईँको व्यावसायिकताले दियो भने, म त पत्रकारहरू कहिले जानुहुन्न भन्ने, झोलेको मात्र जाने, पत्रकार महासङ्घहरू जस्तो जाने हो।
तर नि
उनीहरू चाहिँ एमाले र काङ्ग्रेसको कोलिसनबाट बनायो यो पत्रकार महासङ्घ यसपालिको, यो बार एसोसिएसन पनि दलहरूकै सिफारिसमा भएको हो, हो कि होइन त्यो चाहिँ त है।
झोले सङ्गठन
त्यस कारणले यसमा अब त्यसलाई चाहिँ त्यसभित्र जाँदा त अनेक थरीका मान्छे हुन्छन्, दलभित्रै केही हुन लाग्यो भने अनेक किसिमका मान्छे। यही पनि जेनजीको आन्दोलनमा पनि त त्यहाँ नेताहरूमा त फरक फरक मत आयो नि त, त्यति थोरै 48 72 96 घन्टाभित्र नै त्यहाँ अलिअलि त त्यहाँ टसल त भयो नि त। त्यो यस्तो परिस्थितिमा यत्रो ठुलो दुर्घटना हुन गयो, त्यसमा सबैभन्दा ठुलो जिम्मेवार यदि मैले भने बाहेक अरूले भन्छन् भने त्यो फटा कुरा गरे हुन्छु, कसैले भने पनि, सुशीला कार्कीले भने पनि, वरिष्ठ अधिवक्ताहरूले भने पनि, के भने यसमा राखेको प्रावधान के संविधान हेरी हुन्छ नि त।
जिम्मेवार को?
संविधानको 72 सालको संविधानको धारा 266 र 67 हेरी हुन्छ। 67को धारा 267को उपधारा 2 ले के भन्छ? सेनाको परमाधिपति रामचन्द्र पौडेल भने जस्तै हो, नाम मात्र नभने राष्ट्रपति भनेको छ।
उनी के हेरेर बसेका थिए? उनलाई थाहा नभएको भने शीतल निवासबाट भाग्नु पर्यो होइन? यी के भएछ भने त ओहो यो त इमर्जेन्सी लाउनु पिरियड भयो भन्ने थाहा पाउनु परेको परेन। अनि उनलाई लिएर जाने सेना प्रमुखलाई पनि थाहा हुन्छ, आदेश दिनु त हो नि त राष्ट्रपतिलाई सुरक्षा दियो भनेर, सेनाले पनि थाहा हुने। तर त्योभन्दा बढी के छ भने 7 सदस्य सुरक्षा परिषद धारा 266 प्रावधान दिएको छ। त्यसमा सबैभन्दा माथि प्रधानमन्त्री हुन्छ खड्ग ओली। सुशीला कार्की प्रधानमन्त्री हुने 1 मिनट अघिसम्म त उनी नै थियो नि प्रधानमन्त्री,
कार्यवाहक भए पनि थियो, काम चलाऊ।
हो भनेपछि। तर त्यो बेला त उनी नै थिए नि, त्यो आग लागि भएन त, त्यसमा सँगै भएन।
त्यो बेला त
त्यसपछि ऊ रक्षा मन्त्री अनि गृहमन्त्री, अर्थमन्त्री, आर्जु पनि परराष्ट्र मन्त्री हो कि होइन, अनि मुख्य सचिव।
गृहमन्त्री।
अब मुख्य सचिव जो हुन्छ सँगै झोले मात्र हुने हुन्, यिनी पनि झोले, नत्र त त्यहाँ मुख्य सचिव कोही पाउँछन्? कहिले चाहिँ फलानु रिटायर हुन्ला, अलिक चाँडो म छोडिदिन्छु, ऊ चाहिँ सचिव हुन्छ वा प्रमुख सचिव हुन्छ, मुख्य सचिव, अनि म राजदूत हुन्छु भन्ने आएको कुसंस्कारको भागीदार त यिनी पनि हुन् नि त। त्यसकारण यिनी पनि छन्। यिनी पछि यिनीभन्दा मुनि 7औं स्थानमा अन्तिम सेना प्रमुख भनेपछि यसलाई त कि प्रधानमन्त्री राष्ट्रपति ऐ नचाहिँदो नचाहिँदो कुरामा वक्तव्य दिइरहेको हुन्छन्, अरूको गुनासो सुनेको त्यहाँ फोटो खिचेर पठाएको हुन्छ, गुनासो गरे भनेर। कुनै राष्ट्राध्यक्षले, नाम मात्रको राष्ट्राध्यक्ष, तिमीहरूले चाहिँ उहाँ टिटुलर भन्ला नि, डिजोरे भन्ला नि, मैले नाम मात्रको भनिरहेँ। अनि उनले त्यस्तो त्यस्तो एक्टिभ हुनेले के हो त भन्नुपर्छ नि, टु एडभाइस भने होइन, एडभाइस दिने, उनीहरूले इन्फर्मेसन लिने अधिकार हो राष्ट्रपतिको बा संवैधानिक राजाले भन्ने त नियमै छ नि त, संसारभर विश्वव्यापी नियम। त यिनले सकेनन्, यिनी असफल। त्यसपछि प्रधानमन्त्री खड्ग ओलीले के गरे, गृहमन्त्री इत्यादि ऐ भनी साथ उनीहरूले त्यो आदेश दिएपछि सेना प्रमुखले, यिनीहरूले त छलफल गरेर अनि सेना प्रमुखलाई के भइरहेछ, कसो स्थिति के हो भनेर सोध्ने हो। त्यसकारणले त्यति नजिक हुँदा सिंहदरबारमा पनि ब्यारेक त्यहीँ छ, भद्रकाली त्यहीँ छ, हेडक्वार्टर ती सिंहदरबारभित्रै छ ब्यारेक, राष्ट्रपतिको भवनको गेट र अनि ती चोकको पारिपट्टि त्यत्रो ठुलो ब्यारेक छ त्यहाँ सेनाको। त्यो किन भने यिनीहरूले आदेश दिएनन्। त्यसकारणले सेनालाई चाहिँ ऊ एकमात्र जिम्मेवार त कुनै हालतमा भन्नु, उनीहरूले गर भनेपछि पो गर्ने हो।
तर
अर्को चाहिँ यहाँ पर्यो भने कसले आदेश दियो भन्छन्, यहाँ मान्छे मऱ्यो भने हामीले दिया होइन भनेर खड्ग ओली जस्ता फटाहरू, नालायकहरू, अपराधीहरूले त्यही त भन्ने हो नि जो हुन्छ। अनि उसले पनि त खोज्छ आदेश, मिटिङमै बसेर ल लिखित लिखित कोही दिन नचाहने, भोलि मान्छे मऱ्यो भने त हामीलाई गाह्रो हो भनेर रामचन्द्र पनि नसक्ने आँट नगर्ने लद्दु महालद्दु, खड्ग ओलीको त त्यो नालायक र नामर्द।
यो यहाँले जसरी,
यसैले है यो भोलिको कारवाहीमा उनीहरूले सेना परिचालन गर्दाखेरि कम्तीमा एक ठाउँमा जल्यो भने अर्को ठाउँमा त पुगिसक्थ्यो नि त।
तर सेनाले आफ्नै आँखा अगाडि आफ्नै नाकको सामुन्ने सिंहदरबार र सर्वोच्च जलिरहँदा राष्ट्रपति र प्रधानमन्त्रीको आदेश पर्खिनुभन्दा त गएर जोगाउनु पनि त कर्तव्य हो नि।
नेपालमा कुर्नै पर्छ, यी अरू अरू भतुवाहरूले भनेर हुँदैन। किन कुर्न पर्छ भने यहाँ जनताको त्यसै निहत्या जनताको चाहिँ हत्या गर्ने
राति 10 बजे चाहिँ कहाँबाट बुद्धि आयो त फेरि सेनाको,
कसको आदेश ल्याएको छ नि उसले त,
राष्ट्रपतिको?
पक्कै त्यही होला नि कि राष्ट्रपतिले नि के काम त्यही त।
अनि राष्ट्रपतिले के हेरेर बसे त त्यत्रो? के सङ्कटकाल लाउँदा के हुन्थ्यो?
अनि पहिलो कुरो राष्ट्रपति त सेनाको त टुलु टुलु हेरेर बस्यो, राष्ट्रपति त आफै भागे होइन, राष्ट्रपति आफै भागे होइन शीतल निवासबाट भागेपछि त उनको जिम्मेवारी हो, उनी र प्रधानमन्त्री सबभन्दा पहिला। सेना प्रमुखले चाहिँ जानकारी, स्थिति त नाजुक छ है, अब यसो गर्नुपर्छ भनेर सुझाव दिनुपर्छ, अब गर्नुपर्छ भन्ने। अब बाँकी चाहिँ म डिटेलमा किन भनेर मैले यहाँ भनेर नत्र यहाँ नत्र सेनालाई, यो सेना पहिलेदेखि पृथ्वीनारायणले स्थापना गरे, यिनीहरू चाहिँ त्यहाँ शाही इलिमेन्ट्सहरू छन् भनेर यिनीहरू यहाँ फाँसी दिए, दुनियाँ त्यो भन्थे, दोष जम्मै सेना प्रमुखलाई लाउँथे, त्यो कोही पनि लिन चाहँदैन। र यहाँका सेना प्रमुख सेना सबैको त बिगारिसके पहिलेदेखि, त्यत्रो पहिले यो त हाम्रो जिम्मेवारी हुँदा हुँदा हेर्ने हो र भन्दैनन्। मलाई नि त अरूको कुरा दिनु मिल्छ र ऊ जम्मै पश्चिमा राष्ट्रमा त्यहाँ कसैले बन्दुक लिएर अरूलाई हिर्काउन लाग्यो भने स्याफा आफैले समातेर त्यो बन्दुक लिएर उसैलाई तेर्साउन पाइन्छ। सिटिजन अरेस्ट भन्छ त्यहाँ, सिटिजन्स अरेस्ट, नागरिकको अधिकार, त्यहाँ गडबड हुन लाग्यो भनेर। यहाँ त सेनाले अहिले सेना त्यहाँ आएर यति मर्या भए अनि हामी चाहिँ मर्दैन थियो नभनौँ न, त्यसो भए त जहिले पनि सेना परिचालन गरौँ न, प्रहरीले सक्दैन भन्यो भने प्रहरीले गर्नु पर्यो नि त।
प्रहरी फेरि अचम्म हेर्नुहोस् त, काठमाडौँका चौकी सारा जलेका छन्, प्रहरीले पनि नियन्त्रण गर्न नसक्ने, प्रहरीका हतियार खोसिएका छन्, आन्दोलनकारीले हतियार पड्काएको छ आन्दोलनकारीको तर्फबाट।
होइन, यसले के देखियो भने
को हुन् त ती? डिजाइन हो यो, स्क्रिप्टेड भन्छन् नि,
दुर्गा प्रसाईले आह्वान गरेको तिनकुनेको घटना जम्मै झोलेहरू भए प्रहरीमा, अनि उनीहरूले त्यति थोरै समयमा त्यतिका गोली पड्काएर त्यतिको हत्या भयो नि त त्यो। अनि दुर्गा प्रसाई भागे यसरी गाडी जथाभावी ल्याएर भाग्ने बेला जाँदैन त। अहिले तिम्रा नेताहरू कसरी भागेर गरे, डोरीमा भागेर देख्या होइन हेलिकप्टरबाट भाग्नु पर्यो नि त, नत्र मार्थे। यो त राजावादी थियो, मार्ने भए हुलले भन्थे, हो कि त्यसै जान्थ्यो। अनि दुर्गा प्रसाईले चाहिँ सार्वजनिक रूपमा सफाइ पाएछन्। हेडक्वार्टरमा, आर्मी हेडक्वार्टरमा सेना प्रमुखले नै बोलाए, हो बस।
तपाईँ स्टेक होल्डर हो भनेर
अब उनीहरूको इन्टेलिजेन्सले त्यही देखायो होला, हामीले यहाँबाट ठिक वा बेठिक भन्ने कुरो आएन। त्यो हुँदाखेरि राष्ट्रपतिले किन त्यसलाई बोला भन्नुपर्छ, नभए वक्तव्य निकाल्नुपर्छ। सेनाले गर्यो नभनिकन पनि उल्लेख नगरिकन पनि वक्तव्य निकाल्न सक्छ। त्यति पनि बुद्धि छैन भने उहिलेदेखि अहिलेसम्म बुद्धि नै छ तिम्रो। रामचन्द्र पौडेलले भने उनकै भरोटीहरू, काङ्ग्रेसका भरोटीहरू सर जम्मै काङ्ग्रेसका भरोटीहरू रिटायर भएका अहिले दोस्रो पेन्सन खानलाई त्यहाँ बसिरहेका छन्। विभिन्न त्यहाँ आर्थिक सल्लाहकारदेखि लिएर उहाँ सुरक्षा सल्लाहकार भनेर इत्यादि राखेका छन्। जुन दलको राष्ट्रपति भयो उसैको झोलीहरू राख्ने गरिरहेको छ। विद्यादेवीले पनि एमाले निकटका राखेका थिइन् उनले, रामवरण यादवले पनि जम्मै जो काङ्ग्रेसतिर झुकावपूर्ण रूपमा भएको त्यस्ता व्यक्ति राख्या। त्यसैले यहाँ जस्तो ठाउँमा ओहो जोगिन पर्छ भनेर सेना प्रमुखदेखि सबै जरसाहबहरू सबैको हुत्ती त देखिसकेको छ, उनीहरूले मिल्दैन
तर 10 बजेपछि सेनाले जुन भूमिका खेल्यो नि, प्रहरी त भाग्यो, सेनाले खेलेको भूमिका त प्रशंसनीय भएन।
कुरै छैन नि, त्यो त पक्कै होइन।
सरकार गठनसम्म हेर्नुहोस् त,
त्यस बेलामा त्यसरी आएपछि मान्छेले प्रशंसा त पाए नि, आर्मीले त्यसरी एक्सनमा आएको त धेरै पछि हो नि त। त्यसरी आउँदाखेरि मान्छे प्रशंसा पायो। अब आगामी दिनमा पनि ऐन समयमा गर्नु पर्यो भन्यो, त्यहाँ त पक्कै हो। यहीँबाट भन्छु नि म, यदि म उनीहरूले त हामीले सल्लाह के आफै जान्ने भन्छन्, योभन्दा अगाडिका यहाँ प्रोग्रामले भने होइन, अरू चाहिँ यहाँ सुरक्षाविद भन्ने पत्रकार भन्नेले सेनाको बारेमा बोल्नुहुन्न, हामीले जानेको छौँ भनेर भुत्रो जानेको छ तिमीले, हामीले बोल्न नहुने, हामी नागरिक, जानेन भने जानेन अरे, जानेन भने जानेन अरे, हामी बोल्न त सक्छौँ नि, तर आधारभूत कुरा यो हुन्छ कि हुँदैन भनेर तिमीलाई पढाइदिन्छु, तिमीलाई मात्र होइन अहिलेको सेना प्रमुखलाई पनि पढाइदिन्छु, जम्मै पढाउन सक्दिनँ, दुई चारवटा बुँदा त सक्छु नि, म त सक्छु भने अरूले त झन् सक्ला नि। यस्तो घमण्ड उनीहरूमा हुने, करदाता पैसा खाने अनि पिस किपिङ फोर्समा जाने, पैसा बनाई भन्ने, अनि बाँकी कुरा नगरौँ। अहिले विभिन्न सेना प्रमुखहरूको प्रपर्टी के कसो त अरूले ल्याए नि, सेनाभित्रकै अवकाश प्राप्त जनरलले कुरा ल्याए नि, फलानु सेना प्रमुखको घर देख्नु भएको छ, प्रपर्टी देख्नु भएको छ भने उनीहरूले प्रश्न उठाए। त्यसैले
समग्रमा भूमिका पछिल्लो चोटि अन्तिममा त राम्रै खेल्यो।
होइन ऊ आइसकेपछि अति राम्रो गर्यो, नत्र यो कन्ट्रोलबाट बाहिर जान्थ्यो, अरू तत्त्वहरू पस्थे। त्यसैले मैले अघिदेखि भने नि,
अरू तत्त्व भने यहाँले विदेशीहरूलाई सङ्केत गर्न खोज्नुभयो,
होइन विदेशीहरूका पनि विभिन्न, एउटै मुलुकको पनि विभिन्न तत्त्व हुन्छ त्यहाँ। जस्तै इन्डियामा हो भने प्रो चाइनिज तत्त्व पनि छ, प्रो रसियन तत्त्व पनि छ, प्रो अमेरिकन तत्त्व पनि छ, प्रो क्रिस्चियन तत्त्व छ। अनि मुस्लिमहरूले चलाएको टेररिस्ट अर्गनाइजेसनहरू पनि इन्डियामै छन्, त्यस्ता आउँछन्।
त्योबाट धन्न जोगियो होइन।
त्यस्तो इलिमेन्ट्सहरूले प्रवेश पाउनेबाट रोकियो, राहत पाए। अनि यतिसम्म होइन कि अहिले त उहाँ अमेरिकी यहाँ बधाई आयो नि राष्ट्र, होइन आयो कि अमेरिकी आउँदाखेरि त्यहाँ चाहिँ सेनाको पनि प्रशंसा गरेको छ सेनाको।
अमेरिका चाइनिज पनि आयो।
हुन त यहाँ सेनाको प्रशंसा आउँदा ऊ खुसी भएर छ भन्ने आयो, ऐपछि त्यसरी आउँदैन थियो, पहिला पहिला नि भएको थियो यहाँ आन्दोलन साम्य भएको थियो, तर आयो।
कतिपय यो स्क्रिप्टेड आन्दोलन हो, यो पहिले नै प्री प्लान थियो, कहाँबाट के गर्ने, बटनहरू सब रेडी थिए, यो बटन थिचेको मात्रै हो, यो पहिले नै प्री प्लान थियो, तर सरकार चाहिँ योबाट बेखबर थियो।
बच्चाहरूको आन्दोलन हारहुर पारेर तिन कुनेको जस्तै दबाइदिनेमा प्रधानमन्त्री ओली र रमेश लेखक थिए, तर यो जसले डिजाइन गरेको थियो डिजाइनरले चाहिँ पुरै यो रेडी बनाएर भएको हो भन्छन्। यहाँलाई लाग्छ त्यस्तो?
होइन, पहिला कुरो चाहिँ तिन कुनेको चाहिँ अब झोले आइजिपी भनेर त्यो बेलामा भनिएको थियो राजेन्द्र लिङ्गदेलले चाहिँ, उहाँ एमालेको युवा सङ्गठनको उपाध्यक्ष थिए भने, र उनी चाहिँ अलि उत्ताउलै देखिया थियो।
हजुर हजुर
त्यो बेलामा दुर्गा प्रसाईलाई फसाएपछि यिनीहरू टाउकै उठाउन सक्दैनन् राजावादीहरू। अनि दुर्गा प्रसाईले सबभन्दा बढी आलोचना गरेको त शेरबहादुर देउवा, शेरबहादुर देउवाभन्दा खड्ग ओलीको हो नि त।
हो।
त्यसरी आलोचना गर्दाखेरि यसलाई ठेगानमा लाउनुपर्छ। खड्ग ओलीले सार्वजनिक अभिव्यक्ति अरूको बारेमा दिँदा ओर्दा पछिल्लो समयमा विद्यादेवी भण्डारीकै दिँदा हुँदा हुँदा मदन भण्डारी फाउन्डेसनकै दिँदा त उनी कुन तहसम्म उनी जान सक्छन् भन्ने बुझिया। यसलाई तह लाउने एकचोटि ठेगान लाग्छ अनि गणतन्त्र सुदृढ हुन्छ, यसलाई फसाउँ भन्ने लागि त्यो बेलामा त्यो रविन्द्र मिश्रहरू पर्नै नहुने, उपस्थित भए भरा हुने, अनि उहाँ धवल शमशेर यिनीहरूलाई महिनौ जेल राखे होइन। अब खड्ग ओलीलाई जेलमा राखेन भने अरू काम जे जसो गरे पनि यो फ्यान्तुङ रछिन् यिनी बढी मात्र बोल्ने रहेछन् भन्छन् सुशीला कार्कीलाई। अब कार्य अनि यहाँ कानुनको साथ यहाँ मुद्दा गर्नुपर्छ, यहाँ होइन एकैचोटि जेल ठोक्ने अनि अगाडि बढाउने छानबिन। पहिला जेल यिनलाई पनि कम्तीमा यिनलाई र लेखकलाई
र ओली र लेखकलाई मुद्दा परिसक्यो त ओलीको विरुद्धमा त।
हो होइन, परेर त भएन, अगाडि जाँदाखेरि त्यसलाई अगाडि बढाउनु पर्यो। अगाडि बढाउँदाखेरि यिनले सक्छन् कि सक्दैनन् यिनले?
अब जस्तो यिनका आउनुभन्दा अगाडि यो अगाडि जसरी आयो आन्दोलन, सुशीला कार्की चाहिँ जेनजीको रोजाइमा कसरी पर्नुभयो त? यहाँ छ नि त कुरो, जेनजीले सुशीला कार्कीलाई नै किन छाने? अब अहिले धेरै तरिकाबाट व्याख्या भइराखेको छ। आन्दोलन भयो, सेनाले इनिसिएसन ल्यायो। अब आज यहाँ र मैले कुराकानी गरिरहँदा सेफ ल्यान्डिङको बाटोमा सवारी पनि चल्न थालिसके, सामान्य अवस्था छ। यद्यपि प्रहरी चौकीमा प्रहरी छैन, ट्राफिकहरू बाटोमा प्रशस्त छैनन्, त्यो सामान्यकरण बन्ला। तर यत्रो आन्दोलन भयो, उथल पुथल नै भनौँ न एक प्रकारले। दलहरू अहिले पनि संसद विघटनको विरोध गरिराखेका छन्, अहिले पनि संसद बोलाउनु पर्छ, संसद मार्फत प्रधानमन्त्री चयन गर्नुपर्छ, यो 62-63को परिवर्तन जोगाउनुपर्छ भनिराखेका छन्। खैर त्यता अहिले म गएन। सुशीला कार्की रोजाइमा कसरी?
होइन, पहिलो कुरो आन्दोलन हुँदाखेरि 36 सालपछि पनि भोलि पर्सिपल्टदेखि त सब सामान्य भएको थियो, राजा थिए। 46 सालपछि पनि राजा थिए, 2 दिनमै ठिक एकदम सामान्य, यतिको नमरिकनै।
तर अहिले त
63मा पनि राजा थिए, सामान्य भइसकेका थिए 24 घन्टामै।
सामान्य भइसकेको थियो।
अहिले किन भयो भने यस्ता झोलेहरू जताततै, एउटा झोले पोलिटिक्सको कारणले। अर्को कुरो चाहिँ सुशीला कार्की आउँदाखेरि यहाँ कतिलाई त आयो पहिलो महिला भन्ने, अनि यिनले बोल्दा हक्की कुरा गर्ने हगि, अनि हक्की कुरा,
हजुर, हिजो महाअभियोग पनि खेप्या यिनीहरूबाट,
अनि पछिल्लो समयमा अनि महाअभियोग खेप्दाखेरि त चोलेन्द्र शमशेरले नै खेप्या हो नि, कि खेप्या होइन, यिनीहरूले नै यिनीहरूकै अनि यिनीहरूका झोले अधिवक्ताहरूले सर्वोच्च अदालतभित्र नै प्राङ्गणभित्र नै कालो तुल महिनौसम्म राखेर भ्रष्ट चोलेन्द्र शमशेर भने बालवाला प्रधान न्यायाधीशलाई त्यो अपराध त बिर्सिनुहुन्न नि हामीले, त्यसै उनीहरूले लाएर हुन्छ।
यिनीभन्दा बढी खेप्या हो।
त्यहीँभित्र जम्मै कालोकोटीहरू वरिष्ठ भन्नेहरूले गएका हुन्, मै हुँ भन्नेले, अनि उनले त्यो खेपे, आखिर उनी इनोसेन्ट रहेछन्। किन इनोसेन्ट रहेछन् भनेदेखि कारवाही किन महाअभियोग लगाउने कि उहाँ अरू अपराधी हुन् भन्ने अरू अरू यो कानुनी कारवाही गर्ने नर्मल प्रक्रियाबाट, अनि त्यसपछि पेन्सन झिकिदिने। अहिले पेन्सन खाएर बसिया छन् उनी, सुविधा लिएर बसिया छन्, भनेपछि त को गल्ती रहेछ त? अनि अर्को कुरो यो 63 यताका प्रधान न्यायाधीशहरूलाई हेर्दाखेरि अरूले नि अधिवक्ताहरूले नै आफू आफूमा कुरा गर्दाखेरि र म जस्ताले पनि अन्दाज गर्दाखेरि त्यो कानुनी ज्ञानमा एकाडेमिक हिसाबले पनि हेर्दाखेरि एकाडेमिक पनि प्योरली कानुनी एउटा छ, एकाडेमिक एङ्गलबाट पनि हेर्दाखेरि यिनलाई करिब करिब लास्टमा राख्दो रहेछ सुशीला कार्कीलाई। तर हक्की अनि त्यो लास्टमा भने चाहिँ जिरो भने होइन नि त, फेरि होइन र, के लास्टमा भने त होइन नि, उहाँ डिस्टिङसन ल्याउनेमा पनि त्यहाँ त सबै डिस्टिङसन फर्स्ट सेकेन्ड थर्ड नाइनसम्म हुन्छ। तर अरू कतिजना चाहिँ झोले प्रवृत्ति देखाए, कोहीले आइएनजिओ भित्राएर अनेक गरे, जस्तै कल्याण श्रेष्ठले, यिनको त त्यस्तो छवि छैन नि त, यिनको त त्यो हिसाबले त साह्रै स्वच्छ छवि छ नि त। आफ्नैले चाहिँ आफै चाहिँ यिनले गरेको निर्णयहरू चाहिँ कमी छ। अहिले म जम्मै व्याख्या यहाँ नगरौँ, भ्याइँदैन। कति व्यापारीलाई फाइदा भएको छ, कति आइएनजिओलाई। अब अर्को कुरो, यिनलाई समर्थन गर्नेमा
जेनजीले उहाँलाई नै अगाडि सार्यो,
होइन, म भन्छु एउटा चाहिँ जेनजीले लिनेखेरि हुन त अब त्यहाँ पऱ्यो भने 14, 16, 18, 20 वर्षकोले धेरै जसो कलेज जाने त यही त हो नि, 20, 22 धेरै जसो उमेरले पो 28, त्यहाँ लेखेर उहाँ कानुनी किताबले 28, योभन्दा अरू होइन भने 35लाई पनि जेनजी भनिदिए हुन्छ। तर उनीहरूले दिँदाखेरि यो विडम्बना चाहिँ कति वर्षको उमेरको भने 73 वर्षकोलाई ल्याए होइन, उनीहरू होइन होइन त्यो त अनि त्यो पनि वाह वाह भयो।
कसरी हो त्यो, कसरी सम्भव थियो?
तर म आफै चाहिँ व्यक्तिगत रूपमा उनीहरूले त्यो ल्याए पनि त्यहाँ विरोधाभासदेखि पनि परिपक्व उमेरको मान्छे ल्याउनु पर्छ। अनि त्यसमा को ल्याउने भन्दाखेरि उनलाई लिएको यो गलत हो भनेर म चाहिँ भन्दिनँ। यही व्यवस्थामा, यही प्रक्रियामा उनलाई ल्याएकोमा अब भोलि उनी असफल भइन् भने बालेन शाह नम्बर 1, चुनाव समयमा पनि बालेन शाह नै पर्छन्। अहिलेको रवि लामिछानेको हालत बालेन शाहको हुन्छ। यिनले टाउको लुकाए, आँट गर्न सकेनन्। यस्तो परिस्थितिमा त उनी आवी हुन्थ्यो नि त, सकेनन्। उनले उनलाई समर्थन गरे। त्यसपछि अब यी ऐपछि पऱ्यो भने यी 16, 18 वर्षले के जान्ने भन्ने, जेनजी भन्ने पऱ्यो भने यिनीहरूले गरे भन्ने त भएन। जेनजी पनि असफल भयो यो कुरामा। यदि उनीहरूले उठाएको मुद्दा अगाडि बढेन भने उनीहरूको र त्यतिका त्यो बालबालिकै भन्नुपर्छ हामीले चाहिँ 20, 22, 23 वर्ष हो रेल, त्यो कलेज गोइङ एजका 22, 23 हो प्राय है। अब त्यस्ता त्यतिजना मरे, तिनीहरूले भ्रष्टाचार राखेको छ अर्को, त्यो भ्रष्टाचार पनि राखेर अरू मान्छेले समर्थन गरे। सोसियल मिडिया रोकेकोमा धेरैलाई त्यहाँ असर पर्यो, धेरैलाई नेपालीलाई पर्यो। तर त्यो भ्रष्टाचार भने म यो व्यवस्थाको पहिलो नम्बर समस्या के हो भन्दाखेरि त भ्रष्टाचार सबैले खा होइन उठ्यो।
नेपोटिजमको पनि कुरा उठ्यो।
यसो पहिल्यैदेखि नै यिनीहरूले नभन्दाखेरि बेबी ब्लुमर्स मैले नै भने तपाईँहरूलाई कैयौँचोटि भन्दाखेरि ए यसले त यसो भन्थे, अरूले ठाने होला झोलेहरूले, उहिलेदेखि, अहिले होइन, 5 वर्ष अगाडिदेखि नै, 6 वर्ष अगाडिदेखि नै उहाँ माओवादीका कमान्डर भन्ने नि नन्दबहादुर पुन उपराष्ट्रपति थिए त्यो बेलामा, उनका छोराहरू छोरीहरू के गरिरहेछन् भन्ने नेताहरूका जम्मै महरा सहरा सबैका, बादल यिनीहरू सबैका, पुष्पकमल सबैका, उनीहरूको हैसियत हेर्नु के हो, कसो भयो, कहाँ छन् बिचौलियाहरूको माझमा बस्ने, उनीहरूको काम गरिदिने अनि टन्न पैसा खाएर बस्ने, हैसियत केही पनि छैन न त। उनीहरूको लाइफस्टाइल हेरे हुन्छ, नेताको हेरे हुन्छ भन्दाखेरि सबैलाई थाहा छ, झोलेहरूले आँट नगर्ने, बोल्नुहुन्न भनेर अरू पनि नबोल्ने, हामी जस्ताले बोल्ने भयो। अब यिनीहरूले करप्सन भने यिनीहरूले त देखे नि त कलेजमा, अनि अरूले एउटा साइकल किन्न नसक्ने कतिजना हुन्छन्। यसो कलेजको क्यान्टिनमा बिहान 50 रुपियाँ लानु पऱ्यो भने कत्रो गाह्रो हुन्छ, चिया र चना खाइरहेको हुन्छन्, त्योभन्दा बढी उनीहरूको हैसियत हुँदैन। अर्कोले के खान्छ, अरूले त यहाँ के दिएर के खान्छ ल, ए के छ अहिले भनेर उसले दिन्छ चान त्यहाँ क्यान्टिनमा। हैपछि त ऊ क्यान्टिनमै खाँदैन, ऊ त उहाँ तारे होटेलमा जान्छ। केही नेताका छोराहरू पहिला यसरी गएर देखेको छु, ऊ शेरबहादुर देउवाकै छोरा, शेरबहादुरको हैसियत के थाहा छ? जयवीरको बाबुआमाले कहिले सपना पनि नसोचेको अहिले गरिरहेछन्। यहाँ जलिरहेको बेलामा प्यारिसमा हनीमुन, एक्सटेन्डेड हनीमुन, विस्तारित हनीमुन भन्न, बिहा गरेर त भइसक्यो नि हनीमुन, त्यही भन्नु पऱ्यो नि त हामीले, अरू के गर्न गएको त होइन र? त्यस्तो लाइफस्टाइल भयो इत्यादि। अनि खड्ग ओलीकै हेरे हुन्छ नि त, यिनको के हैसियत र? त्यही सांसद भए तलबले पुग्छ त? पुग्दैन, हामीलाई पेन्सन चाहियो भने यिनले।
त्यही भएर जनताले यसपटकको आन्दोलनमा नि
अनि यो भ्रष्टाचारको मुद्दा अगाडि सरेन भने सुशीला फेल खान्छन्। अब उनले यसलाई अगाडि बढाउनको लागि के के गर्न सक्छन्?
पहिलो स्टेप के हुनु पर्थ्यो यिनको? जस्तो जनताले खोजेको छ नि, अरू केही होइन, ओली, देउवा, प्रचण्ड, माधव, झलनाथ यो लेयर छ। यो लेयरलाई भ्रष्टाचारको मुद्दा लगाएर जेल ठोकेको जनता हेर्न चाहन्छ। त्यसमाथि ओली र रमेश लेखकलाई त अर्को पनि थपियो, मान्छे मारेको मुद्दा परिसक्यो। सक्छिन् सुशीलाले यिनीहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर? जस्तो मान्छेले खोजेको छ भ्रष्टाचार सम्बन्धी आयोग, भ्रष्टाचार सम्बन्धी आयोगकै कुरा गर्ने हो भने 46 सालको परिवर्तन भयो, त्यो आन्दोलन दबाउनलाई एउटा मल्लिक आयोग बनाइयो, त्यो कहिल्यै कार्यान्वयन भएन। मल्लिक आयोगका जो जसले अपराध गरेको भनेको थियो ती प्रधानमन्त्री समेत भएपछि त्यसपछि 62-63मा रायमाझी आयोग बन्यो।
रायमाझी आयोगको पनि प्रतिवेदन कहाँ छ थाहा छैन। अहिले पनि त्यस्तै गरेर यो प्रतिवेदन बनाइला, भोलि सुशीला कार्की प्रधानमन्त्री हुँदा त्यो पनि त्यसै गरी फाल्देला भनेर जनता डराएको छन्। कानुन बनाएर यिनीहरूले जेल ठोक्न माग गरिरहेका छन्, सक्छिन्?
अब यहाँ चाहिँ कानुनकर्मीले त अहिले उहाँ काउ प्राणी खड्ग ओलीले त्यस्तो कुनै अपराध गरेकै छैनन् भनेर अहिले ताती उनका वकिल आउँछ आउँदैन?
सम्भव छ र अब?
होइन, वकिल त आइहाल्छ नि, आउँदैनन् ती जम्मै
भाटा खाने स्थिति छ त आज त।
आउँछन्, एमालेका झोले वकिलहरू आइहाल्छन् नि, त्यहाँ यो छोड जति पनि आउँछन्। अनि उनीहरूले भन्छ सिद्धान्तै यो हो नि, हामी त यदि कसैलाई दोषी ठहराउन लाए मुद्दा गरी उनीहरू भने त उसको हैसियत छैन भने राज्यले दिन्छ वकिल भन्छन् नि, पढ्नु पर्दैन त्यो डिग्री त्यति चाहिँदैन नि, मै भनिदिन्छु नि। त्यसकारण हामी नजाउँ त्यहाँ।
के गर्ने त यिनले? पहिला के गर्नु पर्यो?
होइन, गर्नु पर्थ्योमा पनि जाउँ, अब छुटिसकेको छ।
भ्रष्टाचार नियन्त्रण। अब म भनिदिन्छु यहाँलाई, पाँचवटा गरिन् के जस्तो पाँच निर्णय गरिन्।
होइन, मैले हजुर
एक, जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गरिन्। दुई, मृतकका परिवारलाई 10 लाख दिने, घाइतेहरूको सरकारले उपचार गर्ने, शव लैजाने वा अन्त्येष्टिको खर्च दिने, अपाङ्गता भएका सुविधा उपलब्ध गराउने। यतिसम्म उनले पाँचवटा गरिन्। तर यहाँ ठ्याक्कै एक्सनमा चाहिँ भ्रष्टाचारको कुनै आएन।
होइन, यिनको भने नि यिनको दृढता हुनसक्छ, त्यो पनि ठुलो कुरो हुन्छ। हामी हेरौँ, धेरै ज्ञानको माथि यिनको छैन। यिनले अन्तर्वार्ता प्रधानमन्त्री हुन्छन् कि भन्ने बित्तिकै इन्डियन मिडियालाई दिएर म यहीँकै यहाँ रोटी र बेटी भने जस्तै गरेर दिया होइन, बुद्धि यहीँ देखियो नि। एक ठाउँमा चुकेपछि कम्तीमा दोस्रोमा एउटा यो सिरियस ओकेजन हो, तिनका त झोले र अहिले नवझोलेहरू उहाँ सुमनाहरू आएर हुँदैन। त्यहाँ त्यस्तो अवसरमा लास जलाइरहेको फोटै देखाएको थियो नि, त्यो यिनले यहाँ शपथ गरिरहेको बेला 10-12वटा लास त उहाँ पशुपतिको आर्यघाटमा त्यहाँ जलाइरहेको थिए।
आर्यघाटमा
त्यो ओकेजन सम्झेर गरेर फोटो खिच्ने होइन, यति भनेपछि अब जान खिच्ने होइन त्यो ओकेजन, ऐपछि पो खिच्ने, त्यहाँ होइन, गम्भीरै देखिनुपर्छ, संवेदनशील। एक दोस्रो, यिनले दिँदाखेरि भ्रष्टाचारलाई विशेष जोड दिएर बोल्न पर्थ्यो, बोलिनन्। भ्रष्टाचार किन त्यहाँ दुईटा सुरुमा आउँदाखेरि सोसियल मिडियाको प्रतिबन्ध उठाउने, त्यसपछि दोस्रोमा भ्रष्टाचार राखेको थियो नि त त्यहाँ, होइन, के पनि आएन अहिलेसम्म। र यिनी निकटका कतिजना अनि यिनलाई प्रभाव पार्न सक्ने यिनीतिर पहुँच भएकामा चाहिँ केही चाहिँ एमाले निकटका एनजिओजहरू लामो समयदेखि फस्टाइरहेका एनजिओजहरू छन्, जसले चाहिँ जर्ज सोरोसबाट पनि पैसा पाएको छन्। नाम एमाले, एमाले भने फेरि हामी नबिर्स्यौँ, कम्युनिस्टबाट मात्र नपुगेर मार्क्सिस्ट लेनिनिस्ट, कसको नाममा? लेनिनिस्टले लाखौँ मान्छे मारे, प्रतिद्वन्द्वीलाई सखाप पारे। बोल्सेविक र मेन्सेविक भनेर त जाने यिनीहरूले मात्रै जाने छ र यिनीहरूलाई त मै पढाइदिन्छु, म कम्युनिस्ट पो होइन, पढाउनु त म पढाइदिइहाल्छु नि। अनि त्यस्तो सखाप पारेर नाम राखेका छन्, नाम चाहिँ कहिले लिँदैनन् नि फेरि, लेनिनले यस्तो गर्नुभएको थियो कामरेड लेनिनले भन्दैनन् फेरि, यस्ता दोग्ला छन्। त्यसैले अब अहिले आउँदाखेरि यिनले त्यो कुरा गर्नु पर्थ्यो, गरिनन्। र यिनलाई चिन्नेहरू पहिलेदेखि हो भनेर जानीमा अमेरिकनहरूसित नजिक भएका केही पत्रकारहरू सहयोग पनि पत्रकार पनि भन्ने अनि आइएनजिओबाट लिने सेवा बापत मात्र होइन, फन्डै लिने डाइरेक्टली, त्यस्तो गरेर वर्षौँदेखि आएका, दशकौँदेखि आएका पनि यिनी निकट छन् पहुँच। अनि ह्युमन राइट्सवालाहरू, ह्युमन राइट्समा यहाँ एमाले निकटका मानवाधिकारवादीहरूका एजेन्सीहरू छन्, यिनीसित छन्, यिनलाई बधाई दिइसके, डाइरेक्ट बधाई दिया, बधाई त अरूले पनि त दिएका छन् नि, नदिया होइन। अब गर यस्तो चुनौतीपूर्ण अवस्थामा तिम्रो काँधमा त धेरै ठुलो दायित्व आछ भनेर त अरूले पनि यो सार्वजनिक रूपमा त दिएका छन् नि, सामूहिक रूपमा उनीहरू निकट छन्। र उनीहरू चाहिँ खड्ग ओली निकट होइन, विद्यादेवी नजिक हो, विद्यादेवी निकट छन्। विद्यादेवीकै समय उनीहरूकै सिफारिसबाट प्रशस्त, पहिला त एमालेकै निकट भएले उनीहरूले लिने फाइदा जति लिए, पछिल्लो समयमा विद्यादेवी निकट छन् उनीहरू। त्यसपछि कङ्ग्रेसका पनि, अब कङ्ग्रेसका पनि विभिन्न आइएनजिओहरूबाट फाइदा लिएका, एनजिओबाट उनीहरूले सञ्चालन गरेर फाइदा लिएका पनि छन्। त्यो त्यहाँ समन्वय त्यहाँ कुनै न कुनै रूपले हुन्छ। अनि पैसा कसले दिन्छ त? यसरी यी चिर परिचित एनजिओहरूलाई त्यहाँ चाहिँ चिनिया पैसा र रसियन पैसा आउने होइन। चिनिया र रसियन पैसा आउने भयो भने रसियनको त त्यसरी छैन, आइसकेका छैन, उसको चासो बढेको छ त आइसकेका छैन। चिनियाको त छ, चिनियाले जति गर्ने हो उसको चाहिँ अरू मार्फत अर्कै छ, एनजिओ भनेको छैनन्, विभिन्न संस्था एसोसिएसन प्रोफेसनल अर्गनाइजेसन खोलेर त्यहाँबाट चलाएको छन् उनीहरूले। त्यसैले उनीहरूको पहुँच बढ्ने बित्तिकै उनीहरूको यो नेताहरूसित सम्पर्क छ, हामी यो गरिदिन्छौँ। इन्डियन पत्रकार आयो भने हामी मिलाइदिन्छौँ नि उसलाई भन्न, उसले यिनीहरू मध्येकै पत्रकारले मिलाइदिए यिनसित इन्टरभ्यू, आफ्नो पहुँच देखा। यिनको बुद्धि भएको भए सुशीला कार्कीको, मैले बुद्धि भएको भनेर कमी छ, आफ्नो कमी भएपछि प्रधानमन्त्री भए ठिक छ, मेरो सबै ज्ञान त हुँदैन नि। मैले यहाँ म प्रधानमन्त्री भएँ भने कृषिकै बारेमा कुरा गरौँ भने मैले त कृषि विशेषज्ञ ल्याएर सल्लाह लिन्छु नि त। त उनले पनि त्यहाँ त्यसो गर्नुपर्ने अब गरे हुन्छ, त्रुटि हो। अनि उनीहरूको पहुँचबाट तिमी त्यहाँबाट चङ्गुलबाट बाहिर जान नसक्लो। अनि यो लोक मानसिंह कार्कीले कारवाही गर्दाखेरि यिनीहरू पनि थिए, यिनीहरू पनि पर्नेवाला। अहिले जुन लबीलाई मैले मेन्सन गरेँ एमाले निकटका, त्यसपछि त्यहाँ अधिवक्ताहरू काङ्ग्रेस निकटका अधिवक्ता पनि स्वतन्त्र भन्ने नि, एमाले निकटका अधिवक्ता पनि ट्याक्सको कुरा थियो नि त त्यो बेला, हिसाब किताब राखेर फाइल राखेको थियो, यिनीहरू पर्छन् भनेर डराएका। अर्को लबी छ, उनीहरूले चाहिँ नागरिक समाज भन्ने, उनीहरू कि नेपाली कङ्ग्रेस निकट कि एमाले निकटका नागरिक समाज भनेर है। अनि उनीहरूले सही गरेर दिएको थियो। पछिल्लो समयमा मोतीलाल बोहरा एकजना आइजिपी र अर्को एकजना आइजिपी दुईजना रिटायर भएका र अरू चाहिँ अलि जुनियर अफिसरहरूको वक्तव्य कहिले यो सबै सकिएपछि के आयो भने अब टाउको उठाउन थाले। उठाएपछि ल भारतीय सङ्गठनहरूलाई विभिन्न काङ्ग्रेसको पनि बढी एमालेका सशक्त भएर ल तिमीहरू आउनुहोस्, स्ट्रिटमा पनि आउनु, हामी छौँ भन्नु, हावाहुरी आयो होला हामी आउँछौँ भनेर शङ्कर पोखरेलले भन्न थाले, अरूले भन्न थाले। तिनीहरूलाई त्यो उठाउँदाखेरि मोतीलाल बोहराले त कहिले त्यस्तो उहाँ विज्ञप्ति अरू मुद्दा उठाएन नि यसमा। अब उनी कसरी भए, उहाँ 47 सालको परिवर्तन भएपछि 48 सालमा यिनले काङ्ग्रेस निकट भएर गिरिजाप्रसादले म सब ठिक गर्छु भनेपछि भर्खर आइजिपी भएका सक्षम काबिल रत्न शमशेर राणा, ए हिमालय शमशेरकै आफ्नै हुन्, दाजुभाइ हुन्, यहीँ नै उहाँ थापथली डाँडामै बस्छन्, सेन्ट जेभियर्स डाँडामा उनको निवास त्यहीँ छ। उनी पछि उनलाई चाहिँ अवकाश दिए यिनीहरूले। अनि निकट केही महिनामै हार्ट एट्याक गरेर बिते। अहिले पछिल्लो समयमा पनि मोतीलालले गरेर हो भनेर एआइजीहरू रिटायर भएका, मैले दसौँजना एआइजीहरूले भने सुनेको छु, मैसँग कुरा गरे कैयौँ डिआइजीले, एकजना एआइजी त मेरै दाइ, आफ्नै दाइ होइन, उनीहरूले भने यसो गरेर अब यस्तो छ भनेर भने त्यस्तो अन्याय हुन्छ भने यिनीहरू त्यहाँतिर ऊ डिबी लामालाई कारवाही भएको पञ्चायतको टाइममा राजाका एडिसीहरू भरत गुरुङहरूलाई कारवाही भएको होइन र भ्रष्टाचारमा, अनि डिबी लामालाई नि भएको, पछि डिबी लामा त यिनीहरूले सांसद र मन्त्री बनाए, काङ्ग्रेसले बनाएको 63 अगाडि नै, 63 पछि त के के गरे। त यस्तो अवस्थामा उनले अब के गर्ने भनेदेखि भ्रष्टाचारको तुरुन्त अगाडि बढ्नु र एउटा कुरो हिजोका दिनमा कसैले सहयोग गर्यो भने ओहो गरिहाल्यो, यसो अलिकति नम्र हुन्छ मान्छेको जात, अब नहुने जीवनको उत्तरार्धमा यो उमेरमा भइसकेपछि तर आफ्नो भाग्यले उनको स्वास्थ्य ठिक देखिन्छ, सुझबुझ छन् भनेर विचार गर्न सक्छिन् नि त। त्यसैले उनले म भ्रष्टाचारलाई चारीलाई म कारवाही गर्छु भनेर आउने एक यो चुनावी प्रधानमन्त्री होइन, यो त 63को आन्दोलनभन्दा ठुलो आन्दोलन, किनभने यो आन्दोलनले 36 साल, 46 साल, 63 सालको आन्दोलनको निष्कर्ष गलत भयो भने काम कारवाहीमा अब ठिक गर्न ल्याएको, त्यो अनुभवबाट ल्याएको यो आन्दोलन र मर्नेको सङ्ख्या यत्रो बढ्यो।
तर यहाँ छ नि फेरि भू राजनीति त बडो जटिलता छ नि, यो त आन्तरिक राजनीतिको कुरा गर्नुभयो यहाँले। जस्तो दलाई लामा मैले भनिराख्नु पर्दैन, भारतमा निर्वासित जीवन बिताइरहेछन्, उनको नेक्सस कहाँ छ त्यो सबैलाई थाहा छ। उनले बधाई दिँदा अलिकति मान्छेहरूले अस्वाभाविक मानेका छन्। नेपालमा कति 42औं प्रधानमन्त्री सुशीला कार्की अब कति बेलादेखि दलाई लामा छन्, उनले बधाई दिएको मैले पनि सुनेको छैन, यहाँले पनि सुन्नु भएको छैन होला। उनले बधाई दिए, त्यसमाथि अमेरिकाले अघि भनिहाल्नुभयो यहाँले, अमेरिकाको बधाई, भारतको पनि आयो, चिनको पनि आयो आउन त, तर दलाई लामाको बधाईलाई अस्वाभाविक मानिएको छ। र त्यो शपथ ग्रहण समारोहमा बाबुराम भट्टराईको उपस्थिति अलिकति मान्छेले फरक ढङ्गले हेरिरहेछन्।
यो भूराजनीतिसँग जोडिएको विषय त जटिल छ नि, यसलाई कसरी म्यानेज गर्ने?
यसलाई चाहिँ यो त स्पष्ट रूपमै नै विश्लेषण गर्न सकिन्छ। यो चाहिँ पहिला कुरो दलाई लामाको औपचारिक रूपमा दलाई लामाबाट पनि यस्तो बधाई सन्देश आयो भनेर सरकारले भनेको छैन, जुन ठिक गर्यो। एउटा मिडियामा आएको, कुन मिडिया, त्यसको पृष्ठभूमि के छ हेर्नु, आएको त हो, दलाई लामाले दिया हो, पहिला पनि थियो कि यहाँ त हामीलाई थाहा हुँदैन नि त, तर गोप्य।
गोप्य रह्यो होला।
अनि अरूको आउँदा किन दिया, त्यसलाई कारवाही गरेर त भन्दैनन्। उहाँ जेलैबाट आयो भने पनि कसैले ल बधाई भन्न आयो भने कि त्यसलाई कारवाही गर, फेरि कालकोठरीमा राख त भन्दैनन् नि। यसरी जानुपर्छ। तर अहिले दलाई लामाले त्यसरी इस्यु गर्दाखेरि त्यो अमेरिकी प्रेरणाबाट भएको हो। भारतले पनि उसले त ऊ त स्वतन्त्र हो भन्नु, ऊ पनि दङ्ग परेर यता पठायो है। अनि यहाँ एउटा मिडियाले लेखेपछि हल्ली खल्ली मचिन्छ भन्ने यहाँबाट गएका राजदूतहरूलाई थाहा छ। एउटा सानो भारतको कुनाको कुनै अखबारमा लेख्यो भने पनि यहाँ हल्ली खल्ली हुन्छ, भारतमा वास्तै हुँदैन। यहाँ हल्ली खल्ली यसो लेख्यो, रञ्जित रेले यो, अशोक मेहताले यो, एसडी मुनिले यो भनेर होइनन्। अनि त्यो भएपछि भारतलाई त थोरै लगानीमा यो नेपाल बारे उसको के भन्नु छ, दुष्प्रचार गर्नु छ कि प्रचार गर्नु छ, गर्छ। तर उसले दिनखेरि दुइटै भारतीय सरकार पनि न त उसले गर्दैन, दलाई लामाले आँट गर्दैनन्, अमेरिकीले पुस गर्यो, भारतले नो भनेन।
यसले नेपालमा केही असर पार्छ जस्तो चिनका लागि
अमेरिकी प्रेजेन्स क्लियर डाइरेक्ट देखियो होइन, यी अहिलेको एलिटमा र सरकारमा पनि त्यति नै पुरा।
सरकारमा प्रो अमेरिकन छाया देखियो,
त्यसैले स्पष्ट के कारणले भने दलाई लामामा एउटा चाहिँ अमेरिकाले ट्रम्पको एडमिनिस्ट्रेसनले सारा प्राय सबै नेपाली एलिट र पदाधिकारीहरूको मुखमा बुझो लायो, अभिव्यक्तिको स्वतन्त्रतामा बुझो लगाइदियो। यसमा मलाई डाउटै छैन, प्रमाणै। आफ्नो छोराछोरीले भिसा लिनु छ, उहाँ रेजिडेन्ट भिसा लिनु छ, ग्रिन कार्ड लिनु छ, पढिरहेछन्, स्कलरसिप पाउनु छ, अमेरिका जानु छ, फेरि तेलिया भिसा पनि नदेला भन्ने डर, सचिवहरू रिटायर भएर पनि जानु पर्यो भेट्न, होइन? उहाँ नातिनी बुहारीले उहाँ आमा बनिन् कि अथवा छोरीले भयो कि छोरीले तेस्रो श्रीमती ल्याएर भयो कि उहाँ गएपछि धेरैको डाइभोर्स भएको छ, अनि अर्को ल्याउँछ, अर्को जन्माउँछ फेरि।
बच्चा जन्माउँछ।
त्यस्तो कुरामा भिसा नपाउला भन्ने डर। र ट्रम्पले त भनेकै छ। अनि सोसियल मिडिया स्टेटस आफ्नो चाहिँ त्यहाँ राख्नु, क्लियर गर्नु भनेको छ। उनीहरूले त हेर्छन्, हेर्ने बित्तिकै ए यसले त यस्तो बोलेको रहेछ। जस्तै मैले यसरी अहिले बोलेपछि मैले अप्लाई गरेर पनि दिँदैनन् नि। मैले केही वर्ष अगाडि एउटा पत्रकारकै, ठुलो सञ्चार गृहकै पत्रकारको वेडिङलाई मलाई बोलाएको थियो, मलाई पनि अरू पत्रकार पनि थिए। अनि बेलायती राजदूत भेटेँ, अनि तपाईँ चाहिँ कहाँको भने म चाहिँ कार्डिफको भन्यो। कार्डिफ भने चाहिँ त्यहाँ प्रान्तहरूमा चारवटा मध्ये एउटा चाहिँ वेल्स हो, एउटा स्कटल्यान्ड हो, वेल्सको राजधानी। अनि मैले अध्ययन गरेको जर्नलिजमको डिप्लोमा कार्डिफमा, खालि इन्टर्नसिप टाइम टाइममा आउनुपर्ने चाहिँ लन्डनमा। अनि मैले त कार्डिफमा फलाना ठाउँमा पढायो भने हो भनेको थियो। अनि मैले भने तिमीले त मलाई पत्याउँदैनौ, मेरो त्यो पहिलाको अध्ययन गरेको संस्था त्यो वरिपरिका सहरमा आफ्नै पैसा खर्च गरेर जान सक्ने मेरो इच्छा छ, मेरो क्षमता, तर त्यहाँ आयो भने भिसाको लागि अनेक किसिमको ट्रबलसम त्यहाँ कुरा आउला। उसलाई त कम्बरसम भनेको थिएँ, यो चाहिँ अरूलाई सुनाइदिएँ मैले। अमेरिकाली ब्राह्मण भन्छन् उता नजिकका पत्रकारलाई, तिनीहरूलाई सुनाइदिएँ कम्बरसम छ भने ट्रबलसम छ, अलिक डिफिकल्ट हुन्छ, कम्प्लिकेटेड भन्ने। अनि उसले आउन म दिइहाल्छु चाहिँ भनेन उसले। म त्यहाँ गएर हिजो भेटेको थिएँ, मलाई चाहियो भनिनँ। मलाई यहाँ पैसा खर्च गरेर मैले यहाँ पढेको थिएँ पहिला, है, नेपाल सरकारले पठायो। तैँले कहाँबाट गयो? नेपाल सरकारले अर्थ मन्त्रालयले पठायो। म गएको टाइममा चाहिँ होइन 35 सालमा पत्रकारिता गरेर 5 वर्ष भइसकेको थियो। अनि त्यसरी जाँदाखेरि उनीहरूको चालचलन त्यस्तो हुन्छ। अनि अर्को चाहिँ अमेरिकीहरूले फन्ड गरे यहाँ नामै आयो, इन्डियन विज्ञहरूले, यहाँका पत्रकारहरूले, बारभाइहरूले पनि कोट गर्ने। एसडी मुनिले हिजै मात्र भने एउटा लामै अन्तर्वार्तामा इन्डियन मिडियालाई, यसमा को भने श्रीलङ्कामा पनि अमेरिकी प्रभावबाट हो श्रीलङ्कामा, त्यसपछि उहाँ पनि पाकिस्तानमा त पहिलेदेखि थियो अमेरिकी, त्यसैले त्यहाँ चेन्ज फेन्ज अदली बदली अमेरिकी प्रभावले भन्यो उसले। त्यसै गरी भाषा पोहोर बङ्गलादेशमा गर्यो, यहाँ पनि त्यही हो भन्दाखेरि भारतको नि भन्दाखेरि एसडी मुनि जस्ताले भारतको पनि छ, अमेरिकाको बढी छ भन्यो। यहाँ ऐपछि जे पनि एसडी मुनि भन्ने यिनीहरू बाबुरामको गुरु
अहिले भन्दैन बाबुराम त्यही भएर त्यहाँ सहभागी भएको,
अनि अब त्यसपछि अरू कोही नहुने बाबुराम मात्र हुने किन कुरै?
आश्चर्य छ।
अनि बाबुराम त भारतीयले पाल्या हो, पुष्पकमल भन्दा बढी विश्वास गर्ने बाबुरामलाई, भारतीय कसैले बढी सबैभन्दा बढी विश्वास उनलाई गर्ने। अहिले चाहिँ उनी चाहिँ अब बुढा भए, अब उनको शक्ति क्षीण भयो, कहिले कुन दल कहिले कुन दल, कहिले कम्युनिस्ट हुन्न भन्ने, कहिले हुन्छ भन्ने इत्यादि गरे, अनि सत्तो शराब गरे, कम्युनिस्ट नामै राख्नुहुन्न भने पछि एमाले र माओवादी मिलेकै बेला त्यही झन्डा मुनि चुनाव लड्नलाई आफ्नो छोरी वंशवाद होइन र, त्यो आफ्नै छोरीलाई कुन पद दिए, अरूलाई भए के भन्थे, यस्ता लुच्चा कुरा गर्ने उनको उपस्थिति। दोस्रो, म त्यहीँ छु, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको छैन भन्ने सुमना मात्र त्यहाँ, अरू छैनन्, उनी मात्र हुन्।
आज त छोडिसकिन् पार्टी आज
उनको के कन्ट्रिब्युसन, उनको मात्र के कन्ट्रिब्युसन छ? सांसदहरूमा बोल्दाखेरि केही मुद्दा उनले उठाएको राम्रै छ, हामीले त त्यसरी भन्ने हो नि, न त के हो फरक होइन? टाइम टाइममा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सदस्यहरू देख्छु कि यसो देख्यो कि अङ्ग्रेजी लगाइहाल्ने क्या, अनि उनीहरूका केही समर्थकले चाहिँ उहाँको अङ्ग्रेजी हेर्नुहोस् भनेर, ए बाबा अङ्ग्रेजी जान्ने कैयौँहरू छन्, त्यही मात्र होइन, महत्त्वपूर्ण हो, किन त्यसलाई प्राथमिकता धेरैले दिएका छन्। नेपालमा पनि, इन्डियामा पनि, धेरै राष्ट्रमा, रुसमै दिन्छन्। त्यहाँ अङ्ग्रेजी चुस्त भएकोलाई उनीहरूसित संवाद गर्नुपर्छ, उनीहरूको एजेन्सिजहरूमा चाहिँ पठाउनुपर्छ, आफ्नो टिमहरू, इन्टरप्रेटरहरू राख्नुपर्छ। चिनमा पनि छ नि, तर यिनीहरूले चाहिँ उनीहरूले नेपालीलाई हेपिया, ए अङ्ग्रेजी लगाएपछि यिनीहरूले त हामीले विद्युतजीवी ठान्छन् भनेर भने हो। अनि मैले यो किन यसरी भने भने यसमा कमजोर भन्नु होइन, यिनीहरूलाई म पढाइदिन्छु एक लाइनमा भने, यिनीहरू सबलाई म पढाइदिन्छु।
भनेपछि सुमना र बाबुरामको उपस्थिति गम्भीर सङ्केत हो।
अनि उनी त्यहाँ हुँदाहुँदै त्यहाँ आयो, अनि आज त उनले त पार्टी छोड्या गरिन्।
पार्टी नै छोड्ने
अब टेक्निकली छोड्न मिल्न भन्ने होइन, अवसरवादी यिनीहरू। र अर्को कुरो, दक्षिण एसियामा मात्र होइन अमेरिकामा पनि विदेशी नागरिक छ लोग्ने वा स्वास्नी भनेदेखि त्यो स्याङ्टम स्याङ्टोरियम सबभन्दा भित्री कोठा, हाम्रो पूजा कोठा भने जस्तो भने उनीहरूको त्यो पावर सेन्टरको भित्री कक्षमा पुर्याउँदैन। अब यिनी राष्ट्रपतिको सल्लाहकार भइन् भने अथवा उनको कानुनले सुन्ने भइन् वा थाप्ने भइन् भने भन्ने भयो भने शङ्का अरूले गर्छन्।
प्रधानमन्त्रीको,
किन अमेरिकाले त्यो गर्न दिँदैन आफ्नो नागरिकलाई नै, विदेशी छ भने ऊ अमेरिकन नागरिक भन्छन्, अमेरिकनै नागरिक हो भने पनि हेर्छन्। जस्तै चिनिया बिहा गर्यो भने त्यहाँ उसलाई हेर्छ, उसलाई फलो गर्छ, त्यहाँ ट्याप गर्छ आफ्नै मान्छेलाई सिआइएले नै अथवा एफबिआईले, त्यहाँ को छ कसो छ, त्यहाँ सिनेटरहरूमाथि नि त त्यहाँ पुरा खुफिया एजेन्सीहरू त एक्टिभै भएर चेक गरेका हुन्छन्। त्यो त विकिलिक्सले लेख्यो नि, होइन भन्न सकेनन् भन्दा त्यस्तरी शङ्का गर्छन् भने यिनलाई होइन हो एक किसिमले त त्याग गरिन् भन्दा उहाँ अमेरिकाबाट आउने बित्तिकै त्याग गरिन् म भन्दिनँ, उनलाई यहाँ केही गरौँ भन्ने आयो राम्रै भयो, नेपाली नागरिक हुन् राम्रै भयो। तर त्यो भन्दैमा म यहाँ यो कमाउँथेँ भने त उहाँ त 7 दिनमा ल्याउने सानो यहाँ स्ट्रिट सफा गर्नेले पनि हाम्रो प्रधानमन्त्रीभन्दा बढी, चिफ जस्टिसभन्दा बढी कमाउँछ हेऱ्यो भने त, होइन र? के छ र उसले त पर आवर कति कमाउँछ हेऱ्यो होइन, ए $7-8 होला करिब पर आवर होइन भन्दाखेरि अब दिनको उहाँ 8 घन्टा काम गर्यो भने $64 भयो होइन। अनि त्यसैले उनी यस्तो कुरामा याद गर्नुपर्छ। उहाँ भारतमा भेङ्कटरामन राष्ट्रपति हुँदाखेरि उनी पहिला परराष्ट्र मन्त्रालयका कर्मचारी थिए, बर्मीसित उनको लभ पर्यो, अनि बिहा गर्ने बेलामा स्वीकृति लिए त्यहाँको सरकारसँग, किन लिए भनेदेखि अब यो त विदेशी भइन् बर्मिज भन्दाखेरि उनीहरूले स्वीकृति दिए। ए बिपी कोइरालाहरूको उहाँ गिर्जाहरूको उहाँ बहिनी हो कि दिदी पाकिस्तानीसित बिहा गरे, ती पाकिस्तानी उनको लोग्ने परराष्ट्र सचिव भए, तर उनी उहीँको नागरिक होइन, ती बसिन्, हामीलाई त यहाँ धेरै जसो थाहा पनि छैन भन्दा यस्तो प्रश्न चाहिँ आउँछ। अनि यिनी चाहिँ अन्तबाट सञ्चालित छन् कि भनेर शङ्का गर्छन्, शङ्का गर्नुपर्छ।
तर यिनले 5वटा बुदामा चाहिँ रविको पार्टी अथवा स्वतन्त्र पार्टीलाई आरोप लगाएर छोडेका छिन्। रविमाथि भनौँ न, कहिले गल्ती नस्वीकार्ने एक, गल्तीमाथि गल्ती गरिरहने दुई, गल्तीको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने 3, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने 4, राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राखेपछि म थेग्न नसकेर छोडेँ भनेर भन्नुभयो।
होइन होइन, यो अवसरवादी अभिव्यक्ति हो। मैले रविको लागि, रवि त इनोसेन्ट हुन् भन्न कहिले भनिनँ। हामी शङ्काको हो।
मसँग सुरुमै शङ्कास्पद भन्नुभयो तपाईँले चुनाव जित्दा बित्तिकै।
मैले खालि के भनेको थिएँ भने उनलाई चाहिँ त्यो देशैभरि नचाउनु हुन्न होइन, अनि उनलाई चाहिँ अब धौटी लियो एक ठाउँबाट अनि मुद्दा चलाए, भायो भने भायो, भायो पनि भायो, ल हामी त्यति रिस्क लिन सक्छौँ, लिनुपर्छ, भाग्यो भने भायो भनेर होइन भने अनि त्यसमा त सरकार चाहिँ कहाँ भाग्ला त भन्ने अनेक छ नि। हामीले अलर्ट गऱ्यो हुन्छ अमेरिका बेलायत सबैलाई, यहाँ गयो भने याद गर्ने है भन्यो, इन्डियालाई गऱ्यो, त्यहाँबाट नर्थ कोरिया जान्छ भने जाउँ, यहाँको जेलभन्दा नर्थ कोरिया ठिक, यहाँको हाम्रो पैसाबाट खुवाउने भन्दा त्यसलाई भने हो। तर यिनी अवसरवादी। अब सुशीला कार्की आइन्, सुशीला कार्कीमा उनको पहुँच रहेछ, प्रभाव रहेछ, पहिल्यैदेखि रहेछ कि अरूले सिफारिस गर्ने प्रश्न छ।
अरूले पनि छोड्न आह्वान गरेका छिन्, अरूले पनि छोड्दैछन् राजसभा।
होइन होइन, यो
उनले काङ्ग्रेस र एमालेका तेस्रो जेनेरेसनकाले पनि सोचेर छोडौँ है पार्टी भनेर।
सुन होइन, यो होइन, यो त उनले छोडिसकेपछि अरूले अरूलाई आह्वान गर्ने नै भए। अनि यहाँ अब घर भत्किन लाला, घर छोड्ने सहयोग यही केही ठुलो कुरो भएन। यिनको चाहिँ पहिलेदेखि यिनी यसो यसो भन्ने, अनि यो अहिले मात्र गयो कि रवि लामिछानेले पहिलेदेखि गरे त, पहिला आँट गरेन नि त, पहिले छोडे भए त्यो क्या बात, यिनलाई डेपुटी प्राइम मिनिस्टर बनाऊ भन्थे अरूले, होइन? त्यस कारण यिनी लुची हुन्। त्यहाँ अमेरिकामा अलि नाम चलेकोमा पढ्यो भन्दैमा यहाँ आउँछ र सक्छिन् यिनले। मैले अघि नै भने नि, यिनी शिक्षा मन्त्री हुन्खेरि यिनले उठाएका मुद्दाहरू राम्रो थियो, म चाहिँ नराम्रो भन्दिनँ फेरि, तर समग्रमा राष्ट्रले कसरी हेर्ने भन्ने हो। अब रविको त्यो पार्टीको के होला कसो होला भन्ने अर्को पक्ष अरू पछि हामी कुरा गर्छौँ।
होइन, समग्रमा अरू पार्टीको चाहिँ के होला त? उनले भनिन् अब अरू पार्टीहरू कुनाबाट च्याउ च्याउ र म्याउ म्याउ गरेका छन्।
अरू पार्टीलाई उठ्न दिनुहुन्न।
फागुन 21 को चुनाव फेस गर्न सक्लान् कि नसक्लान्, बाहिर निस्किने अवस्था छैन। कतिपय नेताहरू त लुकिरहेछन् अहिले पनि, हेर्नु नेताका घर त्यस्ता छन्, बल्ल बल्ल ज्यान जोगाएका छन्।
यसो छ, शेरबहादुर देउवा एउटा उनीहरूको मनस्थिति त हामीले अनुमान लाउने हो नि, तर अनुमान चाहिँ तार्किक किसिमले।
के होला?
काङ्ग्रेसको सम्पादन समितिको मिटिङ आजै भयो, शेरबहादुरको स पनि नाम छैन, आर्जु देउवाको अ पनि छैन। हिजो अस्ति चाहिँ उहाँ हामीले ओम जे गर्दा नि ओम भने जस्तो शेरबहादुर र भाउजूको नाम नलिकन यिनीहरू अगाडि बढ्दै बढ्दैन थिए। अहिले यिनीहरूले किनभने तिरस्कारबाट मात्र होइन, डराए पनि नाम लिनुहुन्न अहिले भने। र आर्जु दम्पतिले एउटा काम चाहिँ ठिक गरेका छन्, अनेक वक्तव्यबाजी नगरिकन बसे अति राम्रो।
अरू सबैले गरिसके।
अनि यो त मौका पाएर पहिला ओलीले गरे, पछि त आक्रोशित हुन्छन् भनेर अनि चुप लागे, अरूले गरेका छन्। यो त्यो त अब सेनाको नि के ज्ञान हुन् र डिभिजन मात्र पब्लिसिटी डिभिजन राखेर हुँदैन नि। यी भद्रकाली हेडक्वार्टरलाई भने अब मैले चाहिँ पटक पटक भन्छु, नभए तिम्रो त्यो ब्रिगेडियर जनरललाई भन्न मै तालिम दिन्छु बिना पैसा बिना प्रचार, मैले आज भेटेर आएँ भनेर यहाँ देखाएर यहाँ पोस्ट गर्ने पटक भनेको छु। उनीहरूले नै ऐन मौकामा यो बारे यो भनेर दिनुपर्ने दिन सकेका छैनन्। अहिले चाहिँ सुशीला कार्कीले सक्छिन् सक्दैन कि भ्रष्टाचारको कुरा अगाडि बढाइनन्, उनले दिन पर्थ्यो, तैपनि टाइम छ। अनि उनले केही दिनमै छिटो यथाशक्य चाँडो के गर्न सकिन्छ। उनी खिलराज रेग्मीको जस्तो सरकार होइन, उनलाई समस्या पर्यो कसैले, नेपाली कङ्ग्रेसले प्रब्लम पार्यो, नेपाली कङ्ग्रेसका राष्ट्रपति रामचन्द्र पौडेल जम्मै यहाँ लुकीछिपी कुरा गर्ने, यिनको विगत सबै हेर्दा उनी नै भ्रष्टाचारमा पर्न सक्छन्। उनको छोराको यतिवटा फ्ल्याट भने त्यहाँ बेलायतमा कमाएर भए होइन भन्ने छ, ऊ अख्तियार प्रमुखकै छ कुरा होइन र मुद्दा ओ।
चुनौती त धेरै छ सुशीला कार्कीलाई, तर यी दलहरूको चुनौती चाहिँ,
अनि अब तर सुशीला कार्कीले एउटा शक्ति चाहिँ जेनजीलाई अपिल गरे, जेनजी भने त हामीले यहाँ सपोर्ट गरे, भ्रष्टाचारमा सपोर्ट गरे अब मैले चाहिँ त्यो भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भने मेरो नि सपोर्ट हो। अनि त्यस्तो त आउँछ नि, मलाई त यसरी दुःख दिए यिनले भन्दाखेरि त मलाई यो राष्ट्रपतिबाट सहयोग भनेर भन्नुपर्छ, अदबमा होइन भन्नै हो, सहयोग भएन भने।
तर दलहरूको अवस्था चाहिँ के देख्नुहुन्छ त? फागुन 21 मा चुनाव लड्छ,
अब यसो यिनीले अडान लिएर भने त्यो कारवाही गर्न थालिन् भने उनीहरूको हैसियत, किनभने अरू पार्टीमा चाहिँ विमतिहरू थिए, कङ्ग्रेसमा पनि गगनको एउटा, शेखर कोइरालाको एउटा, कहिले कहिले गगन र शेखर उस्तै उस्तै भए पनि शेरबहादुरको एउटा त थियो नि त। महन्त ठाकुरको दलमा नि थियो, उनले जे भन्यो त्यो दलमा हुँदैन थियो, त्यसैले त टुक्रा टुक्रा टाइम टाइममा भयो नि। कङ्ग्रेसमा नि नै, माओवादीमा नि पछिल्लो समयमा त बास आइरहेको थियो, केही छ नि त।
जनार्दनले दिइरहेछ,
यहाँ त ओलीले भनेपछि हाम्रो 5.5 लाख कहिले 6 लाख भन्थे, अहिले मैले सुने 5 पनि छैन, रिन्यू नै गरेन अरूले भनेर तिनीहरू एक ढिक्का उनले थुक्क गरे थुक्क, हाछ्यौँ गरे हाछ्यौँ गरेर बस्या होइन। पुरा उहाँ हिटलरले जर्मनीमा जसरी रुल गरेका थिए, जति उनले आफ्नो नाजी पार्टीलाई कन्ट्रोल गर्न सकेका थिए, यिनले तिनीहरूको अभिमत पाए भनौँ वा त्यसरी थिचेर राखे गरे नि सब झोलेहरू, उनीहरू निकटका पत्रकार, लयर, महिला सबै। अनि डर छेरुवा चाहिँ कस्तो रहेछ भने उहाँ आरजु राणालाई त्यसरी हान्न त हुँदैन नि त। म आरजु राणाको फ्यानै होइन नि, यिनलाई त छानबिन गर्नुपर्छ सुरुदेखि भने, अहिले मात्र भने होइन, हामीले त पहिलेदेखि भने हो। तर त्यसरी हान्दाखेरि कसैले त्यहाँ रोक्दा पनि नरोक्ने, नरोकेर त्यो सक्यो अरे आन्दोलनको टाइममा भरे अरूले यो चाहिँ भएन है भनेर महिला आयोगले बोले पनि हुन्थ्यो नि, एक ओलीले नियुक्ति गरे महिला आयोग छ, त्यसमा अरू झोले पनि छन् होइन। पत्रकार महासङ्घ पनि 72 घन्टासम्म म हुँ, पत्रकार महासङ्घ पनि ओली र शेरबहादुर देउवाको सिफारिसबाट बनिया हो, कोलिसन टिम हो त्यो चाहिँ होइन, उसले पनि निकालेन। अनि 72 घन्टापछि ओली र विशेष त शङ्कर पोखरेलहरूले अब हाम्रा भातृ सङ्गठनहरूले वक्तव्य निकाल्ने, हाम्रो शक्ति छ, हामी सडकमा आउँछौँ भने आउनु पनि खोजेको थिए, सेनाले धपाइदियो। त्यो बेलामा यिनीहरू ढिला हुनुहुन्न, फेरि भोलि खानु छ भनेर अनि वक्तव्य निकालेदेखि मैले चाहिँ त यस्तो अवस्थामा भ्रष्टाचारीलाई कारवाही गर्ने र गर्नेमा पहिला जेल राख्ने अनि कारवाही गर्ने, त्यहाँ मुद्दा गर्ला कोर्टमा के के गर्ला हेर्ने, त्यसपछि त्यहाँ व्याख्या धेरै किसिमले गर्न सकिँदो रहेछ सर्वोच्चले पनि। अनि यदि त्यहाँ पनि यहाँ प्रभाव पर्दैन होला, पर्यो भने जनअदालत त छ नि त अब त है। त्यसकारण सर्वोच्चले पनि आफ्नो विवेक गर्ला अनि आफ्नो साख बढाउनुपर्छ। कसरी गर्छ गभर्मेन्टले, जान्छ कसरी, त्यहाँ चाहिँ कति कतिले मलाई अहिले मिल्छ, तिमीले चाहिँ यहाँ अलिकति सेनाको बारेमा यसो भन्यो भनेर भड्काउनु खोज्यो भनेर लगिदिन्छ। मलाई लाँदाखेरि तपाईँहरू नै यहाँ आएर त मलाई भेट्न आउनुहुन्न, भेट्न आउने त को झन् अगाडि बढाउनु त कोही पनि आउँदैन, मलाई मेरो लागि त कोही पनि आउँदैन, मलाई थाहा छ एक्लै हो। त्यस्तो अवस्थामा यहाँ पनि त्यहाँ कारवाही हुनलाई यिनीहरूलाई कुनै प्रशस्त ठाउँ छ कारवाही गर्नलाई, खुरुक्क गर्ने कारवाही।
त्यो गरेपछि पार्टी सकिन्छ
होइन, पार्टी एकदम कमजोर हुन्छ। अनि अरूले मुद्दा कसरी, जस्तै हर्क साम्पाङ र रविका कति हुन्छन् बचे खचेका भन्नु, अब अहिले अरूले नि राजीनामा दियो भने होइन मुसाले नि छोड्छ भने जस्तो भन्छन् अरूलाई, अनि नामै मुसी राख्छन्, मुसी नम्बर 1 तोसीमा भन्छन्, मुसी न त तोसीमाको के हैसियत थियो र एकैचोटि सांसद भए के हैसियत र? म ओलीले भने जस्तो भन्दिनँ, म ओलीले त यहाँ टुरिस्ट भएर आएको अनि भन्यो भने त उनको जस्तो बोली त म गर्दिनँ। उनी नेपाली नागरिक हुन्, पढेलेखी महिला, त्यस्ता पढेलेखा अरू पनि छन्। अनि उनको चाहिँ कन्ट्रिब्युसन के छ त अर्गनाइजेसनमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले चाहिँ आफूभन्दा बढी पढेका, बढी अध्ययन चाहिँ यो प्राज्ञिक अध्ययन चाहिँ बढी भएका, अङ्ग्रेजी पनि बढी जान्ने अरूले, उनी त सक्दैन त्यसरी। अनि त्यो भएर पैसा दिनेमा त्यहाँ पैसा दिने दुई चारजना थाहा छ, कन्ट्रिब्युसन गरे, फिनान्सियल कन्ट्रिब्युसन एकैचोटि सेन्ट्रल कमिटीमा लगाएका छन्, दुई चारजना म पनि चिन्थेँ। त्यस्तो लगाएर भएको। अब यिनीहरूले त्यो अवसर छोडे, यिनीहरूसित जति तर अरूसित मिल्दाखेरि अनि रवि लामिछानेलाई सपोर्ट अरूले गरिदिन्छन्। अब बालेनहरू कहिल्यै यिनी मुनि जाँदैन भनेर उहिलेदेखि भने बालेन आफू अध्यक्ष हुने भयो भने लिन सक्छन्, लिन मात्र, नत्र त बदनामलाई किन लिनु भनेर पुरा हेरी हेरिकन पाइ पाइ हेर्छ फलाना व्यापारीले भने जस्तो, के बोल्दा के हुन्छ, कहाँ बोल्दा के हुन्छ भनेर। जस्तै बालेनले यो जेन्जीकोमा उनीहरूले पत्याए, हामीले के गर्ने, उनीहरूले पत्याए मै हुन्थेँ, मलाई पत्याएन उनलाई पत्याए ठिक छ, तर यिनी ओपनली त आयो होइन नि त, सपोर्ट त अरूले हामीले नि त भनेको थियो नि त।
तर एक फागुन 21 गते चुनाव भयो भने लड्ने को हो नि त दलहरू को?
होइन, लड्न त यिनीहरूलाई लड्न दिन्छन्, यिनीहरूभित्र लड्छन् काङ्ग्रेसका, एमालेका, र यही संविधान अनुसार र भोलि राजै आयो भने पनि दिनुपर्छ यिनीहरूलाई, यिनीहरूलाई ब्यान गर्ने त कुरा आउँदैन नि।
तर जनतामा त छैन नि।
होइन, जनतामा म अहिले त भन्दिनँ, यदि सुशीला कार्कीले राम्ररी काम गर्न सकिनन् भने घुमाइ फिराइ उनीहरू नै रहेछन् भनेर उनीहरू मिल्दाखेरि ठुलै पार्टी हुन्छ, ठुलै समूह, तिनवटा पार्टी मिल्छ।
सुशीला कार्कीले काम गर्न सक्ने हो भने यिनीहरू सुक्छन् होइन त?
भ्रष्टाचारीलाई कारवाही तुरुन्त यथाशक्य चाँडो, डाउट भयो भने जनता समक्ष आउने, मलाई यस्तो दुःख भयो भन्ने, त्यो भन्न पाइन्छ, अरूको उदाहरण छैन, राष्ट्रपतिले यसो बोल्ने भनेर हुन्न,
जे होस् उनले काम गर्न सकिन् भने यी पार्टीहरूको अस्तित्व सकिन्छ, यिनीहरूको भविष्य सुशीलाको हातमा छ।
बस त्यही नै छ बस। अनि उनी असफल भइन् भने बालेनको पनि गयो, खुब विश्वास तिमीलाई दिए, तिमीले मुन्टो लुकायो,
अनि त्यसलाई विकल्प के त? सबै सकिएपछि बालेन पनि जाने, यी दल पनि जाने हो भने विकल्प
कसको होइन, गन्जागोल हुन्छ। यो त हेर्नुहोस्, यही किसिमले पर्सि चुनाव भयो 6 महिनामा भइहाल्यो भने मलाई शङ्का गर्ने ठाउँ छ प्रशस्त, 6 महिनामा नहुनलाई भइहाल्यो भने यो अर्को खालको अर्कै किसिमको फेरि आन्दोलन हुन्छ। अब देखे इन्डियामा तर्से नेपालको हेरेर, यहाँ त केही जम्मा गर्यो अनि 10,000को जम्मा हो, गोली हान्यो भने त मार, यो सेना प्रमुखलाई मार भन्छन्, अनि सेना प्रमुख डराउँछ। हामी जस्तै मान्छे त हुन् नि, काबिल छन् उनीहरूको
भने अझै एउटा गन्जागोल बाँकी छ
भन आउँछ। अब त्यस्तो कन्ट्रोल गर्नलाई गन्जागोल जहिले नै आउने भयो। त्यो विज्ञहरूले, भारतीय विज्ञहरू, अमेरिकन विज्ञहरूले नि भनेका छन् है, बङ्गलादेशीले भनिरहेछन्। अब एउटा आन्दोलन यसो गर्यो अनि यहाँ गोली हान्न डराउने भए सुरक्षाकर्मी त यिनीहरू त फाँसी दिए भन्ने भए भन्ने आँट नगर्ने हुन्छन्। त्यो यहाँको सेनालाई परिचालन गर्न हिचकिचाएको पनि रामचन्द्र पौडेलले त्यही खड्ग बोली न त खड्गेलाई फाँसी दिए भन्थे भनेर। अनि रामचन्द्रले पनि त परमाधिपतिले के गरे, राजा ज्ञानलाई परमाधिपति भने होइन यिनीहरूले, उहाँ 20 जना मर्दा 63मा के हो भनेर भने 63मा त माओवादीसहित आएको, अघोषित रूपमा आएको टाइममा भएको, आतङ्ककारसित यिनीहरूले कुम जोडेको इत्यादि कारणले सुशीलामै नै भर पर्ने हो। यिनले राम्ररी अगाडि बढ्यो भने यिनीहरू साना शक्तिमा रिड्युस हुन्छन् अनि के हुन्छ, कोलिसन हुन्छ, सक्दैनन्। राजनीतिमा अहिले त यो बोल्नुहुन्छ यो बोल्नुहुन्न, सुरुमै जेनजीलाई त बालेन त आउनु सकेन, बोले हुँदैन
भने जेनजीको सामुन्ने कसैको केही लाग्नेवाला छैन भन्ने कुरो।
होइन, आजसम्म छ उनीहरू सङ्गठित भइरह्यो भने त।
अब सुशीलाको काम।
अनि एउटा जेनजीको त महाउपहास भयो, किन उसले उठाएको भ्रष्टाचारको कुरा सुरुदेखि गर्न पर्थ्यो, त्यो मञ्चमा पनि सबभन्दा अगाडि उनीहरूलाई राख्नु पर्थ्यो, जिउँदा शहीद हुन् त्यहाँ ती प्रतिनिधिहरू, मिडियाले पनि उनीहरूको नाम लिँदैन, फलानु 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 भनेर अझ सुमनाको पनि नाम लियो र जेनजीका प्रतिनिधिहरू रे हरूमा गयो।
तर नि सर अन्तिममा
नाम त मैले अझ पनि त नाम त लिन पर्यो नि त होइन र। अहिले ती हिरोहरू त जेनजीका प्रतिनिधिहरू हुन् नि, उनीहरूको त्यहाँ आउँदा राष्ट्रपति भवनमा शपथ ग्रहणको समयमा आउन आउने, उनीहरूको मुद्दा लास्टमा आउने। अब प्रधानमन्त्री उनीहरूले नै अरूलाई सुशीला कार्कीलाई नै सपोर्ट गरे, तर उनीहरूका कति मन्त्री हुन्छन् अब मन्त्रीमण्डलमा
तर अब होइन, मर्निङ सोध the day भने जस्तो अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न सकेका छैन, काम कसरी गर्लिन् भन्ने पनि त प्रश्न उठ्न थाल्यो।
आयो नि। एउटा कुरो यिनले चाहिँ यो त एक प्रकारले अन्तरिम सरकार त अन्तरिम चुनावी सरकार खेल्ला जस्तो मात्र होइन, शक्तिशाली छ, त्यसमा त उनले नै उनलाई विचार गर्नलाई किन टाइम कोलिसन हो र ओलीसित सोध्नुपर्छ र पुष्पकमलसित सोध्नुपर्छ।
आफूलाई काम गर्न सहज हुने मान्छे बनाइदिए भइगयो नि।
अनि अहिले खुरुक्क बोल्यो भने रामचन्द्रले सक्छन् र मैले यो दिएँ यो गर यो भन्नुपर्छ। त्यो नसक्नुमै त्यहीँ आयो खेल, खेलै त्यहीँ भयो।
अब सुरुवात नै
अनि कठपुतली हुने डर भयो। हामी चाहिँ कामना गरौँ त्यस्तो नहोस्, तर हुने डर भयो। अब यो अर्कोमा बाहिर अमेरिकी खेलमा मैले भने दलाई लामाको यो प्रशस्त आउने, जर्ज सोरोस र अरू फोर्ड फाउन्डेसनबाट इन्डियनहरूले चाहिँ फोर्ड फाउन्डेसनले प्रशस्त पैसा दिएका, वर्षौँदेखि दिएकालाई यहाँ फाइदा भइरहेछ। नेपालीहरू तिनीहरू छन्, तिनीहरूको पछाडिमा ब्याकमा भन्दाखेरि यसो हेर्दाखेरि अमेरिका नम्बर 1मा आछ। यहाँका बुद्धिजीवीले अमेरिकी नामै लिँदैनन्, कसैले त्यो लियो भने लेख्दैनन्, ताकि आफू घुम्न पाउँ, त्यहाँ आफ्नो छोराछोरीले भिसा पाउन् भन्ने। र यहाँ अमेरिका निकटमा रहेका स्कुलहरूका प्रतिनिधिहरू भन्नेहरूले पनि उनीहरूले प्रभाव पारेका छन्, त्यहाँका टिचरहरूलाई प्रभाव पारेका छन् है। यहाँको स्कलरसिप दिने ठेगाना चाहिँ के राख्छन् कि ताप्लेजुङ राख्छन्, भोजपुर राख्छन्, नभए डोटी राख्लान्। अनि सम्पन्न यहीँ काठमाडौँमा बस्ने सहयोग पाउने त्यहाँको नामबाट यहाँ ठुला स्कुलमा कोटामा राख्नु भनेको छ नि, ठुला स्कुलमा उनीहरूकै सन्तान छन्, यहाँ हेरे हुन्छ छानबिन गर्यो भने। यी सबैले अन्य स्थिति साह्रै अन्यल छ अहिलेसम्म, त्यो तरल अवस्था भएको कारणले घुमाइ फिराइ अवस्था कता जान्छ भन्ने कुरा चाहिँ सुशीला कार्कीमै छ।
सुशीलाको हातमा।
अनि फेरि मैले अघि न्यायाधीशहरूमा उनको कम भन्दैमा जिरो त कुनै हालतमा होइन नि त। आखिर 30औँ वर्ष त उनले वकालत गरेको, न्यायाधीश बनेको, सर्वोच्चमा आइन्, अनि हठी छन्, बोल्न सक्छिन्। अनि एउटा चाहिँ अहिले भनिसके, अहिले पनि हिजो अस्ति अहिले तपाईँ हुनुपर्छ यहाँ हुनुपर्छ भन्नेहरूले जस्तै त्यहाँ अस्ति त्यो नागरिक समाज भनेर त्यहाँ दिनेहरू छन्, त्यहाँ देखेँ मैले, ऊ सुशील कोइरालाहरूको नाम देखेँ, सुशील प्याकुरेलहरूको नाम देखेको थिएँ, केदार भक्त माथेमाहरूको यस्ता यस्ताको नाम त्यहाँ देखेको थिएँ मैले चाहिँ। अब उनीहरूको पृष्ठभूमि के भनेर अरूले त केलाउँछन्, उनीहरूले यिनीहरूलाई समर्थन गर्ने हो, यिनीहरूलाई उनीहरूको के हैसियत कहाँबाट हो सबै हेर्नु पऱ्यो नि। यो आन्दोलन हुने अगाडि यसको बारेमा डिटेलमा पुरा, जस्तै केदार भक्तले यो जेनजीले यो गरे यो ठिक हो भने भए अहिले जम्मै बाह्र भाइले नै आउँथ्यो अगाडि सपोर्ट गर्न।
अब तपाईँसँग यहाँ कुरा गर्नै पर्ने भयो। यो पत्रकार सम्मेलन गर्दा गर्दै त्यो जेनजीका कमान्डर सुजन गुरुङले गरेको पत्रकार सम्मेलन अहिले मारपिट चलेको छ यहाँ, यहाँले पनि हेर्न सक्नुहुन्छ, मारपिट चलेको छ, स्थिति राम्रो देखिँदैन
होइन, घुसपेट भयो, उसको एजेन्डा बाहिरका बाह्य शक्तिहरू र उसको एजेन्डा, उनीहरूले उठाएको एजेन्डामा त्यहाँ विभाजन आयो, उनीहरूकै लाइनमा गयो भए हुन्थ्यो। अनि त्यहाँ फुट ल्याउन, विभाजन ल्याउन, उनीहरू त एउटा सङ्गठित त्यो अर्गनाइजेसन त होइन उनीहरूको। अनि उनमा त्यहाँ मारामार हुने यसरी अरूले खेल्न थालिसके, अब देखिँदैन।
भनेपछि स्थिति राम्रो देखिँदैन।
र 6 महिनामा चुनाव भएन भने सुशीलाले चाहिँ एउटा गर्न सक्छिन्, सकेन भने पनि अप्ठ्यारो विभिन्नको स्वार्थ अरूले खेले भनेर राजीनामा दिनुपर्छ। खान मन लाग्यो भने चाहिँ अहिले यस्तो अवस्थामा म डराउने हो र देशको सेवा गर्छु भन्ने, अनि नक्कली कुरा गर्नुहुन्न। हटी भनेको स्पष्ट वक्ता भन्ने नक्कली कुरा गर्नु, म रहरले आएको होइन भन्नु, म पनि देवनी रहरले आएको होइन भन्छु नि, त्यस्तो स्वाङ पार्नुहुन्न। कठिन समयमा आएँ, यो चुनौतीपूर्ण घडी हो र म आफ्नो दक्षता देखाएरै छोड्छु भने भइहाल्यो नि। म रहरले आएर तपाईँ नआए मुलुकै रहँदैन भन्ने होइन, तपाईँ नआए अर्को आउँछ, अर्को नआए अर्को आउँछ, यस्तो कुरो नबोल्नु कि त्यो नक्कली नेताहरूले गरे जस्तो नगर्नु।
जस काम गर्नुहोस्।
अनि म चाहिँ नेताहरूले, राष्ट्रपतिले, प्रधानमन्त्रीले कहीँ बिरामीलाई भेट्न गयो भने कृपया यो डाक्टरहरूलाई कारवाही गर्नुपर्छ। हामी कहीँ गयो भने पत्रकारलाई दिँदा हामी हल्ला गर्दैनौँ, खिच्न पायो भने दिँदैन नि। अरूको चाहिँ यहाँ हट पनि देखिने गरी अरूको चाहिँ उता बिरामीले हेर्न गएको छ, उनीहरूले पनि देखिने गरी दिया हुन्छ। यिनीहरूलाई बेइज्जत हुन्छ आफ्नोमा भने, आफ्नो बिरामी भए, आफ्नो स्वास्नी बिरामी भए, आफै बिरामी भयो भने नदेखाउने, त्यहाँ जान दिनुहुन्छ? गयो उहाँ आउनुभयो, भित्र गर्नुभयो, सक्यो, किन दिने?
अब जस बल सुशीला कार्कीको कोर्टमा छ, हेरौँ,
उनको बल उनकोमा। र एउटा चाहिँ धेरै कुरो क्विकली यो सेना चनाखै भएको छ, यहाँ यहाँ कमी हो भनेर। प्रहरी त यसपालि धेरै चुक्यो, धेरै धेरै चुक्यो है। दुर्गा प्रसाई नै बनाइदिने, भीमरावल बनाउने भन्थे नि, दुर्गा प्रसाई बनाइदिने भनेर यिनीहरूले अगाडि गएका थिए, दुर्गा प्रसाई बनाउन सकेनन्
एक्सन चाहिँ चाँडै चाल्नु पर्यो।
तुरुन्तै।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।